त्यो आमा भन्ने शब्द नै काफी छ, त्यो व्याख्या गर्ने ठाउँै छैन क्या। छोरी मान्छे बिग्रियो भने सायद त्यो मान्छे लाइफमा त्यो जुन स्थान त्यो स्थानमा फर्किँदैन अरे। घर एउटा राम्रो हुनुलाई श्रीमती सबैभन्दा श्रीमतीको ठुलो भूमिका हुन्छ अरे क्या। मर्न मात्रै मन लाग्ने तर फेरि मर्न पनि नसकिने, त त्यो सोचेको थिएन सानोतिनो झगडामा चाहिँ त्यति ठुलो घटना हुन्छ भनेर। अब हामीले गल्ती गरे जस्तो फिल चाहिँ मलाई हुन्छ।
अनिल दाई, यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
एकदमै धन्यवाद,
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
हजुर, मेरी आमा एकदमै धेरै एक्टिभ हुनुहुन्थ्यो होइन, अहिलेको समयमा लगभग हराउनु भए जस्तै छ। बिचमा त एकदमै धेरै नै हराउनु भएको थियो, तर अहिले चाहिँ थोरै हजुर हजुर भइराख्नु भएको छ।
फेरि ब्याक जस्तो भयो।
किन यस्तो दाई?
त्यो त त्यही हो, लाइफ कस्तो रहेछ भने म त अब चलचित्र जस्तै लाग्यो क्या मलाई होइन। लाइफ चाहिँ कस्तो भने स्क्रिप्ट माथिबाट लेखिदिएको छ होइन, तर कुन भूमिकामा निर्वाह गरिरहेको चाहिँ थाहा हुँदैन। तर स्क्रिप्टमा एउटा मात्रै चिज छ, मृत्यु चाहिँ कन्फर्म छ क्या। भनेपछि म लाइफ चाहिँ चलचित्र जस्तो लाग्यो, कति बेला के भयो, कति बेला के कुन भूमिकामा आयो, कति बेला के भूमिकामा आयो भने जस्तै मेरो लाइफमा एउटा दुर्घटना भयो। सो बिचमा म एकदमै हुन्छ नि डिप्रेसनमै गएँ। म 7-8 महिनासम्म रुमबाट बाहिर निस्किन्थेन क्या।
ए, कस्तो खालको दुर्घटना?
म सायद दुर्घटना भन्दाले अब जस्तै लाइफमा अब सम्बन्ध विच्छेद भन्ने सबैको हुन्छ होइन, तर त्यही कथाले चाहिँ मेरो जीवनमा पनि हुन्छ नि टाँसियो भनौँ त्यो कथा व्यथा।
हजुर
सायद अब काठमाडौँ उपत्यकामा फ्यान हुँदैन घरमा होइन, अहिले पनि इभन तपाईँको अफिसमा पनि छैन फ्यान भनौँ।
हजुर।
अन्त त्यो फ्यान भएको भए चाहिँ सायद त्यही बेला झुन्डिसक्थ्यो होला क्या म।
ए,
फ्यान नभएर, फ्यान नराख्ने भए, त्यो डन्डी पनि नभएको कारणले म बाँचेको जस्तो फिल भयो क्या मलाई चाहिँ होइन। त्यो बिचमा चाहिँ अब मैले विवाह गरेँ, स्ट्रगल गर्दै थिएँ, विवाह गरेपछि त्यही त हो, अब कसरी भन्ने होइन।
हजुरको वाइफले चाहिँ छोडेर जानुभयो होइन त?
अब बिचमा अब गल्ती दुवैजनाको भनौँ, उहाँलाई मात्रै पनि दोष दिनु हुँदैन होइन, मेरो मात्रै पनि दोष भन्ने कुरो भएन। तर त्यो पल सम्झिँदा रुन मन लाग्छ म फेरि एकदम अलिकति हो। अब एउटा श्रीमान श्रीमती बिचमा सबैको सानोतिनो झगडा डिस्कसहरू जस्तो डेफिनेटली हुन्छ नै होइन।
हजुर
त्यसलाई चाहिँ त्यो रूपलाई त्यो विषयलाई कतिमा कति रूपमा कतिसम्म लिने भन्ने आफूमा भर पर्छ। डिस्कस भइरहेको थियो, पछि उहाँको मात्रै गल्ती मैले भन्नु भएन, दोष दिनु भएन। सो म बहिनीको विवाहमा गएर आउँदा चाहिँ भोलिपल्ट रुममा आउँदाखेरि म बेलुका आउँदा चाहिँ केही पनि थिएन क्या त्यहाँ रुममा, जो कि म सही सलामत मेरो आफ्नो श्रीमती मेरो आफ्नो छोरीलाई छोडेर बहिनीको विवाह जाँदा चाहिँ अनि भोलि बेलुका फर्केर आउँदाखेरि चाहिँ रुममा केही पनि थिएन क्या।
हजुर। ए
एउटा कराई राखिदिनु भएको रहेछ, म सम्बोधनै गर्छु, एउटा ग्यास राखिदिनु भएको रहेछ, अनि एउटा चरेसको थाल भन्ने हुन्छ होइन, त्यो राखिदिनु भएको रहेछ।
ए ए हजुर।
अनि तर अरू टोटल्ली खाली नै थियो क्या, यो कार्पेट पनि थिएन क्या, धुलो मात्रै एकदमै।
ए, सबै लगेर जानुभएको रहेछ वाइफले।
त्यो बेला म सक भएको थियो, त्यो बेला फिल्म हो या के हो मतलब त्यो टाइपको के।
हजुर। के हजुरहरूको अगाडि डिस्कस भएको थियो कि या के भयो?
अनि डिस्कस त अघि नै भने सानोतिनो झगडा भइहाल्छ, एकअर्काले सम्झाउनु पर्ने हुन्छ, एकअर्कालाई हुन्छ नि अलिकति कभर गर्नुपर्ने हुन्छ।
हजुर।
उहाँले कसरी लिनुभयो, मैले कसरी लिएँ होइन। तर त्यो सोचेको थिएन सानोतिनो झगडामा चाहिँ त्यति ठुलो घटना हुन्छ भनेर।
माया त थियो होला नि दाइ दुवैतिरबाट होइन?
माया नभए त अहिले 10 वर्ष भयो छोरी होइन, आज उहाँको जन्मदिन पनि हो।
ए हजुर। ए
अनि हामी छुटेको कानुनी रूपमै छुटेको 2 वर्ष भयो भने 8-9 वर्षसम्म सँगै बिताएर छोरी जन्माएपछि माया भन्ने नभन्ने नहुने कुरै हुँदैन होइन र।
हजुर।
एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा त कति माया हुन्छ होइन, एउटा देखेको भरमा म तिमीलाई माया गर्छु भने ज्यान दिन तयार हुन्छ भने हामी त 8 देखि 9 वर्ष बिताइसकेका हो नि त। दिनरात गरेर त 18 वर्ष मतलब हुन्छ नि, 9 दुना 18, दिन र रात गर्ने 18 वर्ष हामी बिताएको हो नि त।
पछि फेरि हजुरले भेटेर कन्भिन्स गर्नुभयो कि भएन?
कन्भिन्स भन्दा पनि त्यसो भेट्ने म मुडै त्यो सोचै आएन क्या। म त्यसपछि नानी कहाँ लानुभयो, कहाँ बस्नुभयो भन्ने मलाई नै त्यो थाहा नै थिएन होइन। म राति 6 बजी बेलुका आइपुग्दा रुम सबै खाली, त्यसपछि म पागल जस्तै भएँ। त्यसपछि मैले खोज्ने प्रयासै गरेन किन दिमागले कामै गरेन होइन।
हजुर।
म त्यो रुममा एउटा किचन एउटा थियो, एउटा चाहिँ रुम थियो, त्यो दुइटै रुममा केही न, त्यो किचनमा मात्रै म 7 महिनासम्म ढोकै बन्द गरेर बसेँ क्या म।
ए।
मतलब बाथरुम साथरुममा आउँदा आफ्नो ठाउँ भयो होइन, भोक लाग्दा म मार्केटै निस्केँ, म त पसल नै जान्थेन कि त्यहाँ। पहिला गाउँबाट हाम्रो त हुन्छ नि पिठो सिठो केही गुन्द्रुक सुन्द्रुक आउँथ्यो नि, भोक डेफिनेटली लाग्छ, लाग्यो बेला चाहिँ मैले त्यो पिठै नै मैले यताउता गरेर खान्थेँ।
हजुर।
तर म 7 महिना निस्केन कोठाबाट, 7 महिना म त्यत्तिकै मर्न मात्रै मन लाग्ने, तर फेरि मर्न पनि नसकिने।
ए, 7 महिना हजुरले आफूलाई चाहिँ बन्द कोठामा?
तर त्यो जुन घटना भएको बेलुका चाहिँ सायद मैले अघि नै फ्यान भएको म त्यो बेला झुन्डिनै सक्थेँ कि।
ए।
फ्यान सम्भवतः काठमाडौँमा फ्यानै हुँदैन, त्यो डन्डी पनि हुँदैन नि त फ्यान झुन्डाउने।
हजुर हजुर हजुर।
त्यो कारणले त्यसपछि
सुसाइड नै हजुरलाई पहिलो आँखामा थियो?
एकदमै सोच मेरो आइ नै सकेको थियो होइन, म मर्छु नै भन्ने थियो क्या। मलाई इजी चाहिँ त्यो मर्न, झुन्डेर मर्न चाहिँ इजी त्यो बेला लाग्यो, म हाम फाल्न पनि सक्दिनँ, के होला कसो होला, अनि विष खाँदा तडपेला भन्ने फिल भयो, त्यति चाहिँ थियो कि अरू केही पनि थिएन।
हजुर।
अनि मात्रै झुन्डिँदा चाहिँ सजिलो हुन्छ है भन्ने चाहिँ त्यो मलाई एकदमै त्यो फिल भएको थियो। झुन्डिने ठाउँै थिएन क्या, त्यो फ्यान नराखिदिनु भएर काठमाडौँमा भएर म बचेको मात्रै, बाँचेको हो भनौँ अहिले।
यदि अन्त हुनुहुन्थ्यो भने अन्त त एकदमै गर्मी पनि हुन्छ र फ्यानहरू लगभग पनि भइरहन्छ।
म हुन्थ्यो फ्यान झुन्डाउनु हुन्छ सबै ठाउँमा, अनि काठमाडौँ बाहिर सायद मरि नै सक्थ्यो होला, त्यो पल चाहिँ त्यस्तो थियो।
ए।
त्यसपछि अनि 7-8 महिनापछि हाम्रो आर्टिस्ट गोपीकृष्ण एकदम मेरो साथी, उहाँहरूले चाहिँ मलाई, कमल सरगमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब गर्नुपर्छ के भएको भन्ने मलाई झल्काइरहने होइन, फोन गरिरहने, अनि म बाहिर हिँड भन्ने, तर पनि हिँड्न मन नलाग्ने, तर केही हदसम्म उहाँहरूले मलाई अलिकति साथ, मतलब बोलीले चाहिँ वचनले साथ दिनुभयो
हजुर हजुर हजुर। त्यो मर्नै पर्छ भनेर जुन आयो नि, हजुरलाई त छोरी सम्झेर पनि अलिकति बाँच्नुपर्छ भन्ने त आउनुपर्ने हो।
अलिकति। त्यो बेला त फुल ब्ल्याङ्कै मेरो ऊ क्या, किनकि म सानो एकदमै सङ्घर्ष गरेर आएको, अनि दुःख सुख गरेर यो लाइनमा छिरेँ, पत्रकारिता लाइनमा दुःख सुख गरेर 2-4 पैसा भएकै थियो, परिवारलाई दिएकै थियो, छोरीलाई पढाउन पुगेकै थियो।
ए। हजुर।
त्यति धेरै गर्दा नि उहाँले त्यसरी हुन्छ नि रित्ताएरै जाँदा त बाँच्ने पलै भएन क्या, मतलब मनै लागेन मलाई त्यो बेलामा होइन।
ए हजुर हजुर।
कति त रोएको थियो, त्यो भिडियो अहिलेसम्म नि होला, मैले भिडियो गरेर रोएर सायद देखाउन मिल्ने भए मैले देखाइदिएँ, यसरी मैले गरेर म रोएर चाहिँ गरेको भिडियो पनि छ कि इभन मैले अहिले राखेको छु त्यो डेट, त्यो पछि थाहा हुन्छ, याद सम्झना आउँछ भनेर राखेको थिएँ मैले त्यसरी नै।
ए हजुर।
त्यसपछि मलाई एकदमै गाह्रो भयो।
अहिले के नानु हजुरसँगै बसिरहेको?
नानु कहिले मसँग आउनुहुन्छ, कहिले स्पेसली त जन्म दिने आमा नै ठुलो हुँदो रहेछ बालबच्चाको लागि।
हजुर।
बाबाले जतिसुकै गरे पनि सबैको कथा हो, मेरो मात्रै होइन, जस्तो सुकै भयो भने आमा नै ठुलो महान के हुनु हुँदो रहेछ बच्चाहरूको लागि हो पनि, हामीलाई पनि फिल गरेको कुरा, मैले पनि फिल गरेको कुरा। तर कहिलेकाहीँ आउनुहुन्छ फ्राइडे यताउता, तर मम्मीसँग बस्नुहुन्छ। तर कानुनी रूपमा मैले गर्ने दायित्वहरू होइन, जो हाम्रो नेपालको कानुनमा 18 वर्षसम्म चाहिँ बाबाले गर्नुपर्ने कर्तव्यहरू कानुनी रूपमा लिखित भएर त्यो कर्तव्य चाहिँ मैले निर्वाह गरिरहेको छु अहिले दुःख सुख गरेर।
ए। अहिले हजुर जहाँ हुनुहुन्छ त्यो टाइममा हजुर काठमाडौँमा नभएको भए या बाहिर भएको भए जे पनि हुन सक्थ्यो होला होइन?
एकदमै म त मर्ने नै हो क्या त्यो बेलामा।
हजुर।
जुन रुममा आएपछि म सक भयो क्या, केही पनि छैन होइन, त्यत्रो मतलब केही हदसम्म त हुन्छ नि त, केही नभएपछि त्यो समय चाहिँ म मर्ने, त्यो रातभरि नै के मर्ने नै भन्ने मैले छोरी पनि सम्झेन त्यो बेला, मर्छु नै भने क्या।
हजुर। ए।
किन मैले मेरो स्टोरी नै स्टार्टिङदेखि त्यस्तै थियो। लास्टमा मैले मेरो एउटा जीवनसाथी पाएँ, साथी पाएँ नि त मैले, त्यसमाथि फेरि हाम्रो एउटा मायाको चिनोको रूपमा छोरी जन्मियो होइन।
हजुर। हजुर।
उहाँ त्यो नभएपछि म किन बाँच्ने भन्ने छोरीलाई पनि मैले हुन्छ नि त्यो टाइपले सम्झेन क्या त्यो दिन चाहिँ, त्यो पल चाहिँ मैले।
कहिलेकाहीँ आफूलाई लाग्यो कि लागेन भाग्य नै यस्तै रहेछ, किनकि हजुरले सानैमा पेरेन्ट्स पनि गुमाउनु भयो होइन?
एकदमै
त्यो भइरहँदाखेरि त्यसपछि फेरि लाइफ अलिकति अगाडि बढिरहेछ जस्तो लागिरहेको बेलामा फेरि आफ्नो जुन वाइफ जसलाई हामीले प्राण सम्झिरहेको थिएँ अनि उही मान्छेले फेरि धोका दिएर गइरहँदाखेरि भाग्य यस्तो हो कि भन्ने सोच्नु भयो कि भएन यहाँले?
एकदमै एकदमै एकदमै। मैले त भनिहालेँ, भाग्यमा जे लेखिया छ नि त्यो भएर छाड्छ अरे भन्थ्यो, सायद मेरो लेखिया नै हो क्या। सायद मेरो मम्मी, मलाई जन्म दिने मम्मी चाहिँ लगभग म 8 वर्ष थिएँ अरे होइन, अनि बित्नुभयो।
हजुर।
अनि त्यसपछि त्यो 8 वर्षमा चाहिँ मलाई याद छ, म फेरि अलिकति त्यो नै भइदिएको हुन्छ होइन, जन्मदिने आमा भएपछि डेफिनेटली कुरा त भइ नै हाल्छ, आफूलाई भावुकपन। अनि 8 वर्षको थिएँ अरे। अब त्यो बेला मलाई याद छ मेरो कपाल खुर्किएको अलिअलि है हो कि भन्ने त्यो टाइपको छ।
ए हजुर,
अनि त्यसपछि मम्मी बित्नु भएपछि कहाँ बस्छ भन्नुभयो अरे मलाई रे, मेरो फुपू बज्यूहरू अहिले पनि हुनुहुन्छ, उहाँले कुरा गर्नुहुन्छ। अनि मामा घर बस्छु भन्नुभयो अरे, म मामा घर गएँ। सायद मम्मी बित्यो त्यो बेला डेथ हुनुभएको, म त्यति रोँदा पनि रोएन अरे कि, मतलब त्यो टाइप नै भएन क्या। 8 वर्षको बच्चा बित्नु भएको हो कि होइन, के हो कसो हो भन्ने चाहिँ भयो होला सायद।
थाहा नै भएन के भयो।
अनि मामा घर बसेँ, त्यसपछि फुपू घरतिर आन्टी घरतिर बसेँ। त्यसपछि म काठमाडौँ आएँ। पहिला त म सिङ्गर बन्नै आएको हो होइन।
हजुर
मेरो मम्मीको चेहरा अनुहार यस्तो छ नि मलाई थाहा छैन क्या। त्यो बेला क्यामेराहरू थिएन होला सायद होइन, अनि फोटो भए पनि हुन्थ्यो होला, अहिले लाइक हुन्छ आफूलाई कस्तो अमूल्य हुन्थ्यो होला, त्यो बेला थिएन होला।
हजुर।
अनि काठमाडौँ आएँ, सिङ्गर बन्न आएको खास चाहिँ म होइन, 62 63।
तर हजुरले भन्नुभयो नि जुन म सानै थिएँ होइन, सानो हुँदाखेरि थाहा पनि पाउनु भएन, मम्मीको अनुहार पनि याद छैन। तर अहिले आएर या अलिक ठुलो भइसकेपछि आफ्नो आमा भने आफ्नै आमा हो, जन्म दिने भनेको त जन्म दिने नै हो होइन, कतिको मिस गर्नुभयो उहाँलाई?
एकदमै त्यो त एकदमै यस्तो धेरै नै गर्छु कसम। अब कति हुन्छ नि, ओ मेरो अर्को मम्मी पनि हुनुहुन्छ, मेरो आन्टीहरू बाहिर हुनुहुन्छ आयरल्यान्डतिर होइन, रमेश मुना गुरुङ भन्ने, उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर
तर तपाईँले भने जस्तै जस्तो आफ्नो आमा भने आफ्नै आमा हो कि होइन, उहाँहरूले जति गर्नुभयो होइन, गर्नु भएको छ, मैले गर्नु भएको छैन भन्दिनँ, तर लाइफमा हुन्छ नि आफ्नो आमा आमै हो।
हजुर
कति पलमा स्पेसली चाडपर्वको बेलामा होइन हुनुहुन्छ अङ्कल आन्टीहरू सँगै, अर्को मम्मी पनि हुनुहुन्छ, तर धेरै कति पल म रोएको छु क्या, तर सबैको सामु चाहिँ म कहिले पनि रोएन।
हजुर हजुर
तर अर्को मम्मीले पनि माया गर्नुहुन्छ, हामी चितवनमा बसी बसाइ हो होइन, कमी त केही पनि थिएन भनौँ न, तर आवाज के थियो, जस कमी आमाको थियो, सबैले थाहा हुने, म एकपट्टि गएर रुन्थेँ क्या कुनै पल चाहिँ, त्यति धेरै मिस गरेँ।
हजुर
त्यही कथा चाहिँ, त्यही जुन मैले मेरो कथा मेरो लाइफमा बेहोरेको कुरा मेरो बच्चाले बेहोरेको फिल भएको छ होइन।
हजुर हजुर हजुर
म चाहिँ नभएर चाहिँ त्यो पल भोगेँ, अहिले उहाँलाई भएर चाहिँ भइ भए पनि पल बेहोर्नु भएको छ कि हामी दुईजना सँगै छौँ, तर सँगै आमा बुवा छैन भन्ने आवाज उहाँले कहिलेकाहीँ गर्नुहुन्छ, सँगै भइदिए राम्रो हुन्छ।
हजुर हजुर हजुर।
म धेरैपल्ट रोएको छु, अहिले पनि म के भन्ने अब सहनै सकिरहेको छैन होइन।
केही छैन दाइ होइन, त्यस्तो त भइ नै हाल्छ, भाग्यमै यस्तै थियो भनेर सोच्नुपर्छ आफूले होइन।
एकदमै एकदमै सरी,
हजुरको भाग्यमै यस्तै रहेछ र जो भाग्यमा लेखेकै हुन्छ त्यो हुन्छ नै भनेर भन्छन्।
एकदमै एकदमै
अनि लेखेको कुरालाई नकार्न पनि सकिँदैन, मेटाउन पनि सकिँदैन होइन।
मेटाउन पनि सकिँदैन, सकिँदैन।
हजुरकोमा त्यही थियो र अहिले चाहिँ ठ्याक्कै, तर हजुरकोमा जुन भयो त्यही घटना फेरि नानुमा भइरहँदाखेरि त्यो चाहिँ एकदमै दुःखद जस्तो भयो कि ऊ चाहिँ सानै पनि हुनुहुन्छ बच्चा होइन, 10 वर्षको भनेको हजुरको उमेरको जस्तै, जस्तो 9-10मा आउँदाखेरि।
एकदमै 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 सेम कथा चाहिँ दोहोरिरहेछ।
हजुर।
अनि उहाँले भन्नुहुन्छ क्या मेरो छोरीले, हजुर र मम्मी मिल्नु न भन्नुहुन्छ मलाई कहिलेकाहीँ प्रायः जसो उहाँलाई होइन मिल्नु न भन्नुहुन्छ।
ए ए हो र?
अब मलाई चाहिँ लाग्छ सम्भव मैले देखेन क्या उहाँकोमा के छ, तर मेरोमा नि कहिलेकाहीँ लाग्छ फेरि होइन, होइन मिल्यौँ के हो भन्ने हुन्छ।
हजुर
तर फेरि कानुनी रूपमा 7 महिनासम्म हाम्रो मुद्दा चल्यो होइन, त्यति त्यस्तो दुःख पीडा त्यस्तो सङ्घर्ष गराएको, त्यसरी मलाई त्यसरी गरिदिनु भयो उहाँले, त्यत्रो मुद्दा चल्यो। फेरि अहिले आएर मिल्दा मलाई त्यति उचित लागेन।
हजुर।
तर बच्चाको त्यो भनाइलाई चाहिँ आवाज उहाँले कम गर्नुभयो नि त होइन, त्यो कारणले लाग्छ। तर छोरीलाई यताउता हुन्छ, मैले के भन्छु भने होइन मम्मी र बाबा छुटेको होइन, बाबा धेरै बिजी हुनुहुन्छ, उहाँलाई यही पत्रकारिता गर्नुहुन्छ भन्नु थाहा छ क्या, अनि बिजी हुनुहुन्छ, कहाँ कहाँ जानुपर्छ, त्यही भएर मलाई सुत्न आउन यता ढिलो हुन्छ यहाँ बसेको, तर हामी सँगै हो भनेर भन्छु।
ए हजुर हजुर हजुर
तर उहाँले बुझिसक्नु भएको छ, अहिले त 10 इयर्स हुनुभयो नि त, फुल बुझिसक्नु भएको छ रङ राइट भने के हो भनेर।
हजुर। ए छोरीले त्यस्तो भनिरहँदाखेरि कहिलेकाहीँ इमोसनल हुनु भएको चाहिँ छैन दाइ, यस्तो सानो बच्चाले यस्तो कुरा गरिरहेछ?
एकदमै एकदमै हामीले गल्ती गरे जस्तो फिल चाहिँ मलाई हुन्छ, तर उहाँले एकदमै ठुलो डिसिजन गर्नुभएको हो नि त होइन।
हजुर
अनि त्यत्रो सामान टडकै ल्याएर म नभएको बेला गाडी नै भनौँ न, गाडी ल्याएर लोड गरेर ल्याइरहँदाखेरि त्यो उहाँको डिसिजन एकदम फुल एन्ड फाइनल भयो क्या होइन।
हजुर
भनाइ पनि छ नि त, छोरा मान्छे बिग्रियो भने चाहिँ त्यो मान्छे फर्केर आउँछ अरे क्या, परिवार सम्झेर एक दिन न एक दिन।
हजुर।
तर छोरी मान्छे बिग्रियो भने सायद त्यो मान्छे लाइफमा त्यो जुन स्थान त्यो स्थानमा फर्किँदैन अरे क्या, एकदमै कठोर हुन्छ अरे क्या छोरी मान्छे होइन।
हजुर।
उहाँले डिसिसन लिएपछि लियो लियो अरे क्या केटी मान्छे। हजुर पनि महिला हुनुहुन्छ, मैले सबै महिलालाई भन्न खोजेको होइन, म सम्मान गर्छु, तर छोरी मान्छेको जीवनमा उहाँहरूको मनमा चाहिँ त्यो हुन्छ अरे भनेपछि उहाँले त्यस्तो डिसिसन लिनुभएको हेर्नुहोस् न, भन्नु न 10 वर्ष 9-10 वर्षको 8-9 वर्षको सम्बन्धलाई 8-9 मिनटको डिसिसन, सेकेन्डको डिसिसन कस्तो लिइदिनु भयो उहाँले होइन।
हजुर। हजुर। हजुर हजुर हजुर
त्यत्रो सामान गरेर जाँदाखेरि, छोरीसहित लिएर जाँदाखेरि उहाँको फुल एन्ड फाइनल हो नि त त्यो त।
हजुर।
अनि मैले चाहिँ अब उचित होला जस्तो लाग्दैन।
ओके। हुन त मैले यो कुरालाई अलिक पछाडि जोइन गर्छु होइन, तर हजुरले ठ्याक्कै यो कुरा गरिरहँदाखेरि मलाई चाहिँ सोध्न मन लागिहाल्यो। म चाहिँ हजुर के अरे एउटा शब्दहरू सोध्छु जसमा चाहिँ यहाँले व्याख्या गर्नुपर्ने हुन्थ्यो र हजुरले कुरा गरिरहँदाखेरि म चाहिँ आमालाई सम्झेँ।
ओके,
यहाँनिर आमा भन्ने शब्द जुन छ त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
एकदम। आमा भन्ने शब्द त अब संसारमा त्यो शब्दभन्दा ठुलो केही पनि छैन क्या होइन, चाहे अरबौँ करोडौँ होस्, त्यो शब्द अगाडि त केही पनि ठुलो छैन। त्यही माथि आमा भन्ने शब्दले नै सृष्टि, अहिले जुन हामी यहाँ छौँ, जुन ठाउँमा छौँ, जुन सृष्टि नै उत्पादन भएको छ, त्यो आमा भन्ने शब्दको व्याख्या गर्ने शब्द नै छैन क्या, जति गरे नि पुग्दै पुग्दैन होइन।
हजुर।
त्यो आमा भन्ने शब्द नै काफी छ, त्यो व्याख्या गर्ने ठाउँै छैन क्या, त्यति धेरै हुन्छ नि।
ओके। अनि यहाँको प्रिन्सेस पनि हुनुहुन्छ घरमा होइन, छोरीलाई चाहिँ कसरी लिनु भएको छ?
छोरी त एउटा बाँच्ने आधार हो होइन। त्यो पलमा चाहिँ मैले सम्झेन छोरीलाई पनि, तर जब उज्यालो भयो नि जसो तसो गरेर होइन, त्यसपछि छोरीले नै मलाई बचाएको।
हजुर।
ऊ नभएको भए सायद भोलि पनि अर्को मैले अप्सन खोज्थेँ होला, बाटो खोज्थेँ डेफिनेटली, ढोका खोलेर बाहिर त धेरै अप्सन छ नि त, त्यहाँ पो एउटा डन्डी थिएन त।
हजुर हजुर हजुर।
तर उसलाई देखेर उसले चाहिँ मलाई बचाएको हो, ऊ पनि बाँचेको हो र मलाई बचाएर ऊ बाँचेको हो क्या।
हजुर।
पहिले उहाँले मलाई बचाउनु भयो छोरीले होइन, ऊ पनि बाँच्नु भयो, मलाई बचायो, मेरो जीवन नै दिएको हो उहाँले चाहिँ, दोस्रो जीवन।
अब उसो त हजुरसँग अहिले श्रीमती हुनुहुन्न होइन, छोडेर जानुभएको छ। मनमा त्यो टाइममा त धेरै कुराहरू खेले पनि होला, कति ठाउँमा यहाँले गाली पनि गर्नुभयो होला त्यो टाइममा होइन। अब अहिले त अगाडि पनि बढिसक्नु भएको छ। के हो जस्तो लाग्छ श्रीमती भनेको के हो जस्तो लाग्छ यहाँलाई?
श्रीमती भनेको सबैभन्दा ठुलो आमा पछिको श्रीमती हो होइन। अनि जीवन आमाले जन्म दिनुभयो होइन, बाँच्ने आधार जीवनलाई डोर्याउने चाहिँ त्यो श्रीमती हो क्या होइन।
हजुर
जीवनमा साथ दिने चाहिँ श्रीमती हो। दुई रथको पाङ्ग्रा हो, जुन एउटा पाङ्ग्रा भाँचिसकेपछि त्यो रथै चल्दैन।
हजुर
तर श्रीमती भनेको नि म सम्मान गर्छु, श्रीमतीको शब्द नै एउटा ठुलै हो। तर मेरो जीवनमा चाहिँ श्रीमती, मेरो लागि चाहिँ श्रीमती अहिले चाहिँ केही होइन, धोकै धोका हो, धोकाको पोका हो, बोरा हो क्या मेरो लाइफमा चाहिँ।
हजुर हजुर
म अरूको कुरा गरिरहेको छु, मेरो कुरा गरिरहेको छु
हजुर। अहिले चाहिँ श्रीमतीको त्यस्तो भ्यालु छैन भन्नुहुन्छ तपाईँको लाइफमा?
म मेरो लाइफमा चाहिँ।
तपाईँको लाइफमा।
किनकि त्यो पलमा त्यस्तो गरेर जानु भने सानोतिनो जो पाइले गर्नुहुन्न क्या, मलाई लाग्छ।
हजुर
3 करोडमा 1.5 करोड महिला होला, इक्जाम्पल श्रीमतीहरू होला, त्यो 1.5 करोड श्रीमती मेरो श्रीमतीले चाहिँ गरिदिनु भयो, अरू सबैले गर्छ भन्ने छैन। त्यो डिसिसन त एकदमै डेन्जर हो नि त होइन।
हजुर।
त्यही कारणले मेरो लाइफमा चाहिँ अहिले चाहिँ श्रीमती के पनि होइन, धोकै धोका।
जब आफू पीडामा हुन्छ त्यति बेला हरेक मान्छेलाई मृत्यु नै या सुसाइड नै किन दिमागमा आउने रहेछ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ के लाग्यो भने जसलाई आमापछि त्यहीमाथि मैले त पीडा भोग्दै आएको थिएँ, मेरो लाइफमा मलाई माया गर्ने भन्ने मान्छे नै थिएन भनौँ न।
हजुर हजुर
अनि त्यति दुःख सङ्घर्ष गर्दै आएर एउटा माया गर्ने मान्छे पाएँ मैले है। माया नै नगर्ने होइन, गर्नुहुन्थ्यो। जब हात पकाएर दिँदा आमाको सम्झना आउँथ्यो, मेरो आमा भइदियो मलाई यसरी दिन्थ्यो भने त्यो बेला आमा बन्नुभयो।
हजुर
जब हामी बन्द कोठामा बसेर श्रीमती हुनुभयो होइन, माया गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ मलाई के लाग्थ्यो भने श्रीमती यस्तो चिज हो जसले जीवन हुन्छ नि जिउन सिकाउने रहेछ, साथ दिने रहेछ भन्ने फिल भयो।
हजुर।
पछि चाहिँ त्यही हो, धोका भएपछि त श्रीमती केही होइन रहेछ भन्ने नै त्यही हो। मलाई त हुन्छ नि अहिले बोल्न पनि गाह्रो लाग्छ, फेरि उहाँहरूले नि हेर्नुहोला होइन, उहाँले नि मेरो बारे के के भन्नुहोला भन्नुभयो होला, तर उहाँलाई मैले केही भनेको छु। तर मेरो लाइफमा भोगेको कुरा सबैको लाइफमा मैले फेरि अरूले गाली गर्नुहोला होइन, हिजो ठिक हुँदा सम्बन्ध मिलेर बस्दा चाहिँ श्रीमती भन्नुभयो भन्नुहुन्छ, अहिले सम्बन्ध बिग्रिएपछि श्रीमती केही होइन, धोकै धोका हो भन्ने भ्रम हो भन्नु होला। तर त्यही हो होइन, हिजो त ठिकै थियो त, मैले ज्यान दिन्थेँ, उहाँको लागि रात दिन कुदेको थिएँ, तर त्यति सुख मैले आवश्यकता पुरा गर्दा पनि त्यो गरिदिनु भने अहिले त केही पनि होइन नि त।
जुन हजुरको आँखा रसाइरहेको छ नि, त्यसले मलाई कता कता लागिरहेछ तपाईँले अझै पनि भुल्न सक्नु भएको छैन कि?
होइन, त्यो चाहिँ होइन, होइन म होइन, त्यो अलिअलि त केही हदसम्म त डेफिनेटली हुन्छ होइन, तर मेरो आँखा रसाइँदा भावुक भइरहँदा त्यसपछि छोरी ऊ र म सँगै भइदिँदाखेरि अझ छोरीलाई बेटर हुन्थ्यो होला होइन।
कहीँ कहीँ यादहरू बाँकी नै छ कि? ए
हामी एक मुठी साग ल्याएर खाँदा पनि, आधा आधा झोल हालेर खाँदा पनि त्यो चाहिँ हामीले यति खुसी हुन्थ्यो होला, आत्मसन्तुष्टि हुन्थ्यो नि त।
हजुर।
त्यो छोरीले कहिलेकाहीँ ती छोरीलाई सम्झेर मेरो विगत पल सम्झेर मलाई अलिकति अहिले पनि मेरो आँखा रसाइरहेछ होइन, रुनै मिल्ने भए थियो हाम्रो ब्रदरलाई क्यामेरा बन्द गरिदिने, एकछिन म रुन्छु भन्थेँ होइन, तर म सकेसम्म कन्ट्रोल गरिरहेको छु। त्यो छोरीकै लागि नै मैले त्यो सम्झेर मेरो आँखा रसाइरहेको हो। तर उहाँलाई चाहिँ म त्यति धेरै मिस चाहिँ गर्दिनँ अहिले। हाम्रो अहिले पनि बोलचाल हुन्छ, छोरी आउँछ है, आउँदैछ, मैले गेटमा ल्याइदिन्छु भनेर म्यासेज गर्नुहुन्छ वाट्सएपमा, हामी बोल्न चाहिँ बोल्दैन, हुन्छ म घरमै छु ल्याइदिनु यो भन्छु।
हजुर। ए हजुर।
अनि भोलि त लानु पऱ्यो नि, स्कुल जानुहुन्छ उहाँबाट छोरीलाई मैले बेलुका ल्याइदिन्छु है, हुन्छ उहाँले नै हुन्छ भन्नुहुन्छ।
ए
त्यो छोरीको लागि नै हामी वाट्सएपमा चाहिँ बोल्छौँ, किन उसको लागि नै बोलिदिनु पऱ्यो नि त होइन र?
ए हजुर। त्यो जसो अब जसरी यहाँलाई धोका दिएर जानुभएको छ त्यो आधारमा कुरा गर्ने हो भने त अरूहरूले कति थुप्रै गालीहरू पनि गरिसक्नुहुन्थ्यो होला, तर तपाईँले सम्मान दिएर बोलिराख्नु भएको छ कि गर्नुहुन्छ आउनुहुन्छ भनेर होइन।
एकदमै
त्यो अझै पनि छ एउटा रेस्पेक्ट यहाँको मनमा अझै पनि छ नि त। भनेपछि त्यो आधारमा पनि मलाई लाग्यो कहीँ न कहीँ चाहिँ हजुरको मनमा पनि थोरै माया छ, चाहे छोरीको लागि होस् होइन। अब हजुरले भने जस्तै हामी दुई एक भएको भए छोरीलाई सजिलो हुन्थ्यो होला होइन।
एकदमै
अनि स्कुलहरूमा पनि त त्यही हो नि त, उसलाई अझ जस्तो सधैँ मम्मी गइरहँदा भन्दा अझ कहिलेकाहीँ हजुर स्कुलमा लिन जानु त्यो मजा अलग्गै छ क्या त्यसको होइन।
एकदमै एकदमै।
त्यो भएर पनि मैले भन्न खोजेको यहाँनिर जोड्न खोजेको यी कुराहरूलाई।
अब उहाँलाई त एकदम बेटर हुन्थ्यो नि त। अब मान्छेले भन्नुहुन्छ नि 9-10 वर्षको बच्चाको दिमागमा केही असर नपरोस् भन्नुहुन्छ, सानोतिनो कुरा त झन् हाम्रो त यति ठुलो दुर्घटना हुँदा उहाँलाई बसिसकेको छ क्या, सबैको मम्मी बाबा सँगै नै हुन्छ नि त होइन।
हजुर हजुर हजुर
उहाँलाई एउटा सानो चक्लेट लिँदा पनि कति खुसी हुन्छ सँगै हुँदा।
हो
र मैले अहिले आएर सिङ्गल भएर छोरीलाई एउटा राम्रै चिजलाई उहाँलाई त्यति फिल हुँदैन, सँगै हुँदा उहाँले भन्नुभयो भने मैले भन्नुहुन्छ भनिसकेँ नि त, बाबा मम्मी मिल्नु न तपाईँहरू, तपाईँ मिल्नु, मलाई अरू लाइफमा केही चाहिँदैन भन्नुहुन्छ मलाई होइन।
हजुर।
त्यो पल चाहिँ मलाई एकदमै एकदमै गाह्रो लाग्छ होइन। तर मेरो तर सम्भवै छैन क्या अब मिल्ने भन्ने नै होइन। इभन उहाँले पनि मलाई दुईचोटि भन्नुभएको थियो होइन, उहाँ पश्चाताप हुनुभयो होला होइन।
ए हजुर।
अनि उहाँले के सोचेर जानुभएको थियो, यो 2.5 वर्ष भयो, त्यो अन्तरालमा उहाँले के फिल गर्नुभयो मलाई थाहा छैन, तर मिलौँ हामी बच्चाको लागि भन्नुभयो। तर मैले के भने मैले यसरी नै म्यासेज, मैले यसरी नै भने मिल्ने कुरा नगर माया होइन, मैले यसरी नै भने मिल्ने कुरा नगर माया, तिमी जहाँ छौ त्यहाँ खुसी रहनु, म जहाँ छु म खुसी छु होइन भनेको।
ए
तर कहिलेकाहीँ चाहिँ मलाई के लाग्यो भने बच्चाको लागि मिल्नुपर्छ कि भन्ने फिल त्यही भयो मलाई। तर मलाई फेरि यत्रो दुनियाँले थाहा पाइसक्यो मेरो निष्ठ मित्र छ होइन। अनि
त्यो हजुरले माया भन्ने शब्द युज गर्नुभयो नि होइन, मिल्ने कुरा नगर माया भन्नेवाला, त्यसमा पनि माया छ।
त्यो डेफिनेटली मैले रात र दिन गर्ने भने 19 वर्ष होइन,
हजुर
रात र दिनलाई एउटै गर्ने भने 9 वर्ष हो नि त। त्यत्रो वर्ष हामी सँगै बसेको हो नि त। डिस्कस भयो होला कहिलेकाहीँ होइन, भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर सँगै बितायो नि त होइन।
हजुर
र एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड फेसबुक सामेसँग भेट भएर एक दिन डेटिङ गएर रेस्टुरेन्टमा खाना खाएर बस कति धेरै माया हुन्छ नि त होइन। हामी त आमा बाउको भूमिका नि उहाँले निर्वाह गर्नुभएको थियो, खाना पकाएर दिनुभएको थियो, लुगा धुँदा आमा बन्नुभयो, एउटा बन्द कोठामा हामी हुँदा श्रीमती हो नि त, दुईवटा भूमिका निर्वाह गरिरहँदाखेरि माया त हुन्छ नि होइन।
हजुर
तर मैले उहाँलाई बारम्बार भने, दुईचोटि भन्नुभयो उहाँले मलाई, बोलेर होइन कि वाट्सएपमै, तर मैले मिल्ने कुरा नभए तिमी जहाँ छौ त्यहाँ खुसी हौ, म अहिले जहाँ छु त्यहीँ खुसी छु भन्ने मैले त्यति भने, मिल्ने असम्भव हो भन्ने मैले।
हजुर। ए किन र छोरीको लागि पनि हजुर आफै भन्नुहुन्छ होइन, छोरीकै लागि भए पनि भन्ने कुरा, छोरीको लागि एउटा ठुलो सपना पनि देख्नु भएको छ। त्यो भइरहँदाखेरि मिलौँ जस्तो लागेन कहीँ कतै हजुरलाई?
लाग्यो कहिलेकाहीँ, मैले भने लाग्यो पनि, तर फेरि जो एउटा मान्छे रङ बाटोमा हिँड्यो नि एक्सक्युज दिन पर्छ, त्यो मान्छे सुध्रिने सम्भावना हुन्छ भन्ने पनि लाग्छ मलाई।
हजुर
तर एकचोटि बिग्रिसकेको अथवा कोही मान्छेले गल्ती गर्यो, त्यो मान्छे फेरि एक दुई दिन घरमा फर्केला, फेरि त्यो मान्छेको बानी त्यही हुन्छ, त्यही बाटोमा फर्केला भन्ने मलाई त्यो लाग्छ। फेरि फर्किहाल्यो भने फेरि अर्को तनाव हो नि त, नसा त लागिसकेको छ होइन।
हजुर हजुर हजुर
त्यो कारणले चाहिँ उहाँलाई चाहिँ अब पहिलेदेखि फिल भएको, मैले मेनको रिजन चाहिँ के लाग्यो भने म त्यो बेलामा मेरो नमस्ते अनलाइन टिभी एकदमै धेरै चल्ने, एकदमै धेरै चलेको हो। म चाहिँ सबैले मलाई भन्नुहुन्छ होइन, 16, 17, 18 3 वर्ष चाहिँ एकदमै धेरै चलेको।
हजुर हजुर
त्यो बेला म जब पनि थियो मेरो क्यासिनोमा, म टेक्निसियन IT डिपार्टमेन्टमा थिएँ, नाइट जब चाहिँ त्यहाँ म गर्थेँ, नाइट ड्युटी, अनि डेमा म यता हिँड्थेँ।
हजुर।
टाइम पहिलो कुरो टाइम भएन, मैले टाइम दिन सकेन होला उहाँलाई, मैले यो फिल भयो अहिले पछि।
ए हजुर हजुर
त्यसपछि मैले उहाँलाई चाहिएको आवश्यकता चाहिँ पुरा गरिदिने होइन, एज अ हरेक कुरा चाहिन्छ नि, अब श्रीमतीलाई भन्दा अरू कसलाई विश्वास उहाँलाई गर्थेँ।
हजुर।
अनि त्यो कारण मेन रिजन चाहिँ त्यो हो कि फिल भयो मलाई अहिले आएर।
ए हजुर हजुर।
त्यो बेला मैले चलेको बेला कामै मात्रै भने, नाइट ड्युटी त्यहाँ काट्ने, दिउँसो म यता मिडियामा हिँड्थेँ होइन। त्यो पल चाहिँ मैले चाहिँ टाइम मिलाउँथेँ, कलाकारलाई चाहिँ वेट गराउँथेँ, मैले टाइम मिलाएर मैले कलाकारलाई टाइम म्यानेज गर्नु पर्थ्यो क्या।
ए हजुर।
यति बजे यति बजे छ सर, यति बजे यति बजे हजुरको, यति बजेदेखि यति बजे हजुरको।
ओके।
अहिले चाहिँ हामीले कलाकार टाइम लिन्छौँ होइन, त्यो बेला चाहिँ थिएन कि मैले चाहिँ टाइम कलाकारलाई दिन्थेँ, त्यो पल थियो क्या नमस्ते अनलाइन टिभी।
ए त्यस्तो व्यस्तता।
त्यो कारणले चाहिँ कमजोरी
भनेपछि हजुरले समय उहाँलाई अलिक दिन पाउनु भएन, त्यो भएर पनि हुनसक्छ।
त्यो फिल भयो मलाई। आवश्यकता मैले एज अ भन्छ फाइनेन्सियल रूपमा सबै गरिदिएँ मैले, तर टाइम मैले अलिक दिन नसकेको कारणले चाहिँ उहाँ अन्तपट्टि मोडिनु भयो कि भन्ने फिल मलाई भएको हो अहिले।
हस्बेन्ड गरि नै राख्नु भएको थियो। हजुर चाहिँ पैसा कमाउनु पर्छ भन्ने उसमै लाग्नुभयो।
अझ पैसा भन्दा पनि त्यो पनि भयो, त्यो उद्देश्य सबैको त्यही हो, तर काम गरौँ, काम गरेपछि माम त आइहाल्छ भन्ने सिद्धान्तमा त्यो दौडेको लहर म पनि त्यो समयसँग दौडेँ कि
हजुर हजुर। कति वर्ष जति भयो भन्नुभयो हजुरहरूले अलग अलग बस्नु भएको यो अहिले?
अलग। अहिले चाहिँ भएको 2 वर्ष हाराहारी क्रस भयो, कानुन रूपमै छुटेको भएको।
ए अलग भयो, कानुनी रूपमै अलग हुनुभएको चाहिँ त्यति भयो।
हजुर।
यो 2 वर्षमा धेरै उतार चढावहरू यहाँले भोग्नुभयो होइन, र हजुर यङ पनि हुनुहुन्छ, आफै पनि मिडिया फिल्डको मान्छे, कहिले कहीँ कतै त्यस्तो व्यक्तिसँग फेरि भेटिनु भयो कि भएन जुन चाहिँ उसलाई चाहिँ मैले आफ्नो पार्टनर बनाउन सक्छु है भन्ने व्यक्तिसँग?
नाम त नलिउँ, बिचमा एकजनासँग भेट भयो होइन, अनि भेट भयो हाम्रो यो सम्बन्धपछि।
ए हजुर।
त्यसपछि उहाँ एज अ एकदमै राम्रै पेसामा हुनुहुन्थ्यो, पेसा पनि नखोल्नु, अन्त एकदमै भेटघाट पनि भयो हाम्रो, तर हाम्रो त्यो सपनाहरू पनि भयो।
ए
उहाँले पुरै कुरा थाहा, मेरो हरेक कुरा थाहा, एक्सेप्ट पनि गर्नुभयो, तर बिचमा केही कुराहरू मिलेन उहाँसँग नि मेरो।
हजुर हजुर। ए
हामी सल्लाहमै
सल्लाहमै अलग हुनुभयो
उहाँसँग मतलब एज अ बोयफ्रेन्ड गर्लफ्रेन्डको रूपमा हुनुहुन्थेँ म।
भनेपछि रिलेसनमा पनि हुनुहुन्थ्यो त्यो टाइममा, कुनै टाइममा?
अनि त्यसपछि उहाँसँग केही कुरा मिलेन, किनकि उहाँले मेरो सबै कुरा एक्सेप्ट गर्नुभयो, जति मेरो कहानी थियो सबै थाहा छ, तर पनि मेरो छोरीलाई पनि माया गर्नुहुन्थ्यो होइन।
हजुर। ए
तर उहाँसँग मेरो खास केही जम्ला जस्तो लाग्यो। मभन्दा एज पनि सानो होइन, लगभग 25, 24।
ए हजुर। ए ओके।
अनि कुरा पनि त्यति नमिल्ला जस्तो भयो र उहाँसँग नहोला जस्तो भयो। मैले हामी सल्लाहमै अलिकति यसले पनि होला, फेरि मेरो परिस्थिति त्यस्तै, फेरि भर्खरको हजुरहरू जतिको बहिनी अथवा यङ जेनेरेसनलाई अलिकति माया पनि त्यो टाइपको चाहिन्छ होइन, त्यो टाइपको केयर चाहिन्छ, सायद त्यो नमिलेको मिल्न सकेन यसले पनि भनौँ न।
हजुर। ए हजुर हजुर। अहिले चाहिँ के छ विचार? अब कुनै न अझै लामो यात्रा हिँड्नु नै बाँकी छ होइन, कुनै न कुनै टाइममा त बिहे गर्नु पर्ला।
छ एकदमै।
अब चाहिँ अझै लभमै गर्छु भन्ने सोच्नु भएको छ कि घर फ्यामिलीबाट?
अहिलेसम्म त सोचै छैन म बिहे नै अब गर्दिनँ भन्ने सोच। सबैजना मेरो घरमा रिलेटिभहरूले भन्नुहुन्छ गर्नुपर्छ, लाइफ चल्दैन, अहिले त ठिकठाक छौ, पछि जब बुढो डेफिनेटली हाम्रो सबैजना हुन्छौँ होइन, 60-70 कटेपछि बल्ल थाहा हुन्छ भन्ने कुरो हुन्छ।
ए गर्दै गर्दिनँ। हजुर हजुर।
अहिलेसम्म चाहिँ सोचै छैन मेरो बिहे गर्छु भन्ने चाहिँ।
त्यो चाहिँ केही छैन अहिले चाहिँ
त्यो केही पनि ओके। दाइ हजुर डिप्रेसनमा पनि जानुभयो, जुन टाइममा हजुरको यस्तो घटना घट्यो त्यो टाइममा डिप्रेसनमा पनि जानुभयो होइन?
एकदमै।
कस्तो कस्तो यहाँले चाहिँ त्यो डिप्रेसनमा हुँदाखेरि चाहिँ कस्तो कस्तो खालको के अरे त्यो हुन्छ नि लक्षणहरू जुन देखा पर्छ नि, त्यो चाहिँ कस्तो कस्तो खालको हुँदो रहेछ दाइ?
पर्छ त्यो बेला चाहिँ कस्तो रुन मन लाग्ने त्यतिकै, मतलब त्यो आँसु आउने होइन कि त्यत्तिकै त्यो फेसहरू बिग्रि, मतलब त्यो टाइपको के, त्यत्तिकै रुन मन लाग्ने यस्तो मैले भोगेको के, रुन मन लाग्ने, फेरि एकैछिन रोए जस्तो फिल हुने होइन, भित्रदेखि क्या डाको छोडेर रुने होइन, फेरि त्यो मन यति रुने क्या, अब रुने टाइपको।
ए चिच्याउन मन लाग्ने त्यस्तो? ए हजुर।
अनि त्यसपछि फेरि एकैछिनमा ए के भइरह हो टाइपको टाइप नै हुने, फेरि स्पेसल त अब म जान्छु नै भन्ने टाइपको क्या, सुसाइडै गर्छु त्यो मात्रै आउँदो रहेछ मैले।
ए सुसाइड नै मेन यसको पाटो रहेछ।
किनकि धेरै सेलिब्रेटीहरू हुनुहुन्छ चर्चितहरू, हलिउड बलिउड कलिउडमा पनि कस्तो कस्तो सेलिब्रेटीहरू सुसाइड गर्नुभयो नि त।
हजुर
मैले त्यो बेला फिल गरेँ क्या, त्यहाँ धन सम्पत्ति दौलत आमा बा छोरा छोरी मामा माइजू काका काकी कसैको याद आउँदैन, श्रीमती कसैको याद आउँदैन रहेछ क्या।
हजुर। ए
वानली मात्रै मर्ने अप्सन मात्रै खोज्ने क्या। मलाई चाहिँ यतिको झुन्डेर मात्रै मर्छु, मेरो अफिक किन हो, मलाई चाहिँ त्यस्तो फिल भयो। विष खाँदा पनि तडपिन्छ भन्ने मतलब हुन्छ त्यो होला, हाम फाल्दा पनि त्यो होला हुने, त्यो चाहिँ हुन्छ फेरि, त्यो डिप्रेसन भन्ने त्यही रहेछ क्या।
हजुर। त्यति चाहिँ फेरि सेन्स हुने रहेछ। ए हजुर।
अलिकति याद चाहिँ हुने फेरि कता कता होइन मर्नु हुँदैन अब के गर्नुपर्छ अनि भन्ने इनर्जी केही पनि नआउने, पावरफुल केही पनि नआउने, केही काम गर्छु भन्ने हुने, अनि केही गर्छु भन्यो भने पनि भोलि गर्छु भन्ने त्यो टाइपको क्या, हटाइदिने पछाडि ब्याक सर्ने, तर एउटै मात्रै चाहिँ हुने मर्ने भन्ने चाहिँ त्यो जहिले पनि हुने, म मर्छु म मर्छु भन्ने, तर सिद्धिमिति फेरि त्यो डिसिजन लिन नसक्ने, फेरि डर पनि हुने, तर एउटै मात्रै चाहिँ मर्छु भन्ने त्यो अप्सन खोजिरहने रहेछ क्या।
ए ए हजुर।
रुने रुने डाँको छोडेर रुने होइन, फेरि त्यो कोही वृद्ध रिलेटिभ मर्दा आफ्नो त हामी डाँको रुन्छ त्यसरी रुने होइन, फेरि रुन मन लाग्ने क्या, त्यो त्यत्तिकै के हो कस्तो अर्कै टाइपको हुने, फेरि एकैछिन के हो भन्ने टाइपको, पागल भनौँ एउटा पागलै त हो।
हजुर हजुर हजुर
अनि मैले डक्टरलाई जाँदा चेक पनि गराएँ, तर पहिलो स्टेसन चाहिँ भएको हो, तपाईँले त्यसो आत्तिनु पर्दैन भने बाहिर घुलमिल गर्नुहोस् भन्ने।
हजुर हजुर
अनि म बाहिर साथीहरूसँग प्रोग्राममा हिँड्दा पनि हाइहेलो गऱ्यो, अनि त्यसपछि फेरि त्यहाँ प्रोग्राम त्यत्रो भइरहेछ, म पछि हिँडेँ 7-8 महिनापछि साथीहरूले कभर गर्दा, अनि टोलाइरहने म, त्यो ध्यानै छैन क्या।
हजुर
अब हजुर बोलिरहनु भएको छ, प्रोग्राम त भइरहेछ, मैले तपाईँलाई हेरिरहेको छु, तपाईँ एउटा हिरोइन, अब कार्यक्रम भइरहेछ हेरिरहेको छु, तब तपाईँले के गर्नुभएको छ कि थाहै छैन, म टोलाइरहेको छु, मान्छे भिडमा चाहिँ छु टोलाइरहेको छु, त्यो टाइपको चाहिँ हुने रहेछ।
हजुर। ए त औषधि खानुभयो हजुर?
औषधि खाएन मलाई, बाहिरै मात्रै हिँड्नुहोस् तपाईँ, जहाँ भिडभाड हुन्छ, जहाँ तपाईँसँग बोलचाल हुन्छ, जहाँ तपाईँ अरूसँग घुलमिल हुने ठाउँमा भिडभाडमा हिँड्नुहोस् भन्नुभयो, त्यो मन ध्यान एकपट्टि जान्छ भने।
खानु परेन। हजुर
तर म फेरि ध्यानै नहुने, बेलुका आयो फेरि त्यही बेलुका रुममा 7 महिनासम्म त एउटा अर्काको घरमा चाहिँ भाडा तिर्न पऱ्यो, एउटा रुमै त्यो फोकटमा तिरिरहेको छु, तिर्न त पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
तर म एउटा किचनमा उहाँले एक एकवटा थाल के के छोडिदिनु भएको थियो, अनि ग्यास र एउटा त्यो ऊ चाहिँ छोडिदिनु भएको रहेछ होइन, कराई पनि थियो एउटा, त्यसमै त्यो भोक त डिप्रेसन जाओस् त्यो चाहिँ भोक लाग्दो रहेछ।
हजुर। हजुर।
तर बाहिर निस्किने त्यो गाउँबाट कोदो पिठोहरू ल्याएको थियो, त्यो चाहिँ मैले बनाएर खान्थेँ।
त्यो टाइममा अघि हजुरले जुन नाम लिनुभयो हाम्रो मिडिया फिल्डको व्यक्तिहरू होइन, गोपीकृष्णजी, त्यस्तै हाम्रो कमल सरगम दाई, उहाँहरूको बारेमा यहाँले नाम पनि लिनुभएको थियो।
कमल
कतिको हेल्प गर्नुभयो त्यो टाइममा यहाँलाई?
हेल्प गर्नुभयो
हजुरहरू त मित्र पनि हो है, गुड फ्रेन्ड।
एकदमै, हामी जिग्री एकदमै, हामी 9-10 वर्षै भयो चिनजान भएको, फिल्म क्षेत्रबाटै चिनजान भयो।
हजुर
उहाँले जहिले बुढा बुढा हाम्रो थेगो बुढा काका के के हुन्छ नि त होइन, राजा, अनि बुढा घरमै सुतिरहने हो, यता त हिँड्नुपर्छ, त्यो टाइपको चाहिँ मलाई फोन गोपीकृष्ण चापागाईले चाहिँ मलाई एकदमै धेरै फोन गर्ने।
हजुर ए
म चाहिँ उहाँलाई चाहिँ एकदम अहिले पनि एकदम भर्खरै अपरेसन गरेर एकदमै साथ दिएको हो क्या मलाई होइन।
हजुर।
अन्य व्यक्तिहरूले पनि दिनुभयो, तर उहाँले चाहिँ एकदम बारम्बार फोन गर्ने, एकदमै धेरै फोन गरे मलाई चाहिँ इन्करेज गर्ने। त्यसपछि म आउँदाखेरि मलाई अलि हदसम्म ठिक भएको। अहिले चाहिँ अझै पनि म 99% 1% छ, तर पनि अहिले चाहिँ लगभग यो कुराहरू गरिरहँदा फेरि म त्यतै जान्छु होइन, तर अहिले चाहिँ लगभगै के हदसम्म
केही हदसम्म माथि भइसक्नु भएको छ। ओके, हजुरको कामको पनि कुरा गरौँ न दाइ। जस्तो हजुर जति बेला नमस्ते अनलाइन टिभी चलिरहेको थियो त्यो टाइममा चाहिँ यो अनलाइन टिभी चाहिँ दुर्गेशको हो, दुर्गेश थापाजीको हो भन्ने कुराहरू एकदम धेरै चर्चामा थियो कि, तर वास्तवमा चाहिँ त्यो हजुरको थियो होइन?
थियो। म एउटा मिडियाले पर्सन भएर एउटा आर्टिस्टप्रति ट्यालेन्टेड आर्टिस्टलाई सपोर्ट गर्छ जसरी हजुरले गर्नुहुन्छ होइन।
अनि हजुर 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 हजुर।
अनि त्यो भइरहँदाखेरि चाहिँ अब के अरे हजुरलाई चाहिँ दुर्गेशजीले हायर गर्नुभयो भन्ने कुराहरू एकदम धेरै बाहिर आउँथ्यो, किनकि हजुरले बढी दुर्गेशजीको बारेमा पोजिटिभ कुराहरू लेख्नु पनि हुन्थ्यो, भन्नुहुन्थ्यो नि त, त्यही भएर कुरा थियो।
एकदमै एकदम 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 एकदमै एकदमै
जुन बेला एउटा मिडियाले त्यसरी एउटा व्यक्तिलाई लगेर हजुर एउटा व्यक्तिलाई धकेलिरह्यो, अगाडि बढ्नको लागि प्रोत्साहन गरिरह्यो, अहिले चाहिँ यहाँको दुर्गेशजीसँग कस्तो छ?
मात्रै धेरै लक्षित एकदमै
अहिले चाहिँ दुर्गेशजी जहीँ तहीँ दुर्गेश दुर्गेश थापा भइरहेको।
एकदमै नम्बर 1 पर्फर्मर भनौँ न, गायक पनि नभनौँ।
हजुर।
अब त्यो बेला चाहिँ कस्तो थियो भने प्रोग्राममा दुर्गेशजीलाई हजुरले भने जस्तै हो, उहाँले के भन्नुहुन्छ, कुनै दिन दुर्गेश थापा यहाँ आउनुभयो भने सोधिदिनुहोस् होइन, उहाँले के भन्नुहुन्छ। तर त्यो बेला कुनै प्रोग्राम जाँदा ऊ दुर्गेश थापा आयो भन्नुहुन्थ्यो मलाई फिल्मको प्रोग्राम जाँदा होइन।
ए हजुर।
भन्नुको अर्थ चाहिँ के छ भने मैले अरू आर्टिस्टलाई पनि सपोर्ट गर्थेँ, तर स्पेसली कभर चाहिँ मैले आफ्नो हुन्छ नि आफ्नो घरको परिवारलाई नभई पल्लो घरको साने माइला काइलालाई हुँदैन भन्ने हुन्छ नि, त्यो टाइपको थियो क्या हामी।
हजुर। हजुर।
अनि म दुर्गेश थापालाई भेट्नुभन्दा अगाडि नै दुर्गेश थापाको गीत हिट थियो, मुद्दा हालिदिन्छु के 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 गीत अलरेडी हिट थियो होइन।
हजुर।
त्यो बेला दुर्गेश थापालाई चाहिँ त्यति चिन्थेन अडियन्सले, मैले फिल गरेको उहाँले के भन्नुहुन्छ यो ब्रोडकास्ट हेर्नुहुन्छ डेफिनेटली होइन।
हजुर।
अनि त्यसपछि हामी अहिले नै बुढा बुढा भन्छौँ कि, मैले बुढा भन्दा उहाँले हजुर बुढी भन्नुहुन्छ, उहाँले हाम्रो त्यही त थियो क्या, उहाँले बुढा भन्दा मैले हजुर बुढी भन्ने यस्तो सम्बन्ध थियो कि हाम्रो।
ए हजुर।
इभन उहाँको परिवारभित्र ठ्याङठुक काटाकुटु पऱ्यो भने मलाई भन्नुहुन्थ्यो, मैले इन्करेज बुढा यस्तो यस्तो भन्ने।
ए हजुर।
मेरो घरमा पनि ठ्याकठुक पऱ्यो भने उता जान्थ्यो कुरा, अनि यस्तो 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 भन्ने। हामी यति थियो कि घरमा ठ्याकठुक पर्दाखेरि जसको पनि पर्छ नि होइन, उहाँले हेर्नु होला, हामी राति 2 बजे घरबाट निस्केर दुवैजना स्वयम्भूमा भेटेको पनि छ कि, हामी कता गएर बसेको छ कि होइन, मतलब हामी दुईजना।
हजुर। ए
अनि एकपल चाहिँ त्यस्तो थियो, एकदमै धेरै सपोर्ट मैले एकदम धेरै। अब दुर्गेश थापाले एउटा गीत इक्जाम्पलको लागि डाँडेको चौतारी भन्ने गीत कन्सेप्ट बनाउनु भयो भने त्यो डाँडेको चौतारी थिम मात्रै रेडी भयो भने मैले त्यहाँदेखि दुर्गेश थापाको न्युज हाल्थेँ कि यस्तो हुँदै मैले यति घरमा पनि हामी 13-14 दिन गएर बस्यौँ, उहाँको घरमा पनि यति धेरै कभर थियो, यति दाजुभाइको सम्बन्ध थियो, परिवारमा एकअर्कामा कुरा हुने, हरेक कुरा होइन, हरेक व्यक्तिगत कुराहरू सेयर हुने।
ए हजुर।
तर पछि र अहिले चाहिँ अब समयले गर्दा परिवार समयले नै मान्छेलाई टाढा बनाउने हो नि त।
हजुर।
जसरी मलाई 9-10 वर्षसँगै बसेको श्रीमती समयले टाढा बनाइदियो हो नि त, दोष हाम्रो होइन क्या, समयको दोष भाग्यको दोष भनेपछि दुर्गेश थापा र म नि अहिले बोलचाल हुन्छ, तर अहिले त्यति बोलचाल हुँदैन।
तर त्यो मित्रता हो नि त, हजुरहरूको त मित्रतामा पनि समयले त्यस्तो दरार ल्याउँछ र?
मित्रता एकदमै समय होइन, उहाँको सफलताको समय माथि जानुभयो, अनि म चाहिँ त्यो असफलताको समयले मलाई तल झारिदिनु भयो। अनि
सायद हजुर पनि त्यही लेभलमा भएको भए अझ पनि त्यस्तै रहिरहन्थ्यो।
भेटघाट हुन्थ्यो होला। अनि एउटा कुरा के रहेछ भने मैले बुझेको लाइफमा एउटा फुलको बेर्ना हुन्छ नि, स्टार्टिङमा सबैले एउटा मालीले मलजल गरिदिन्छ होइन, तर त्यो फुल फुलिसकेपछि मन्दिरहरूमा, ठुला ठुला मन्दिरमा, ठुला ठुला 5 स्टार होटेलमा माला गाँसिन पुग्छ क्या, देउतालाई चढाउन पुगिन्छ त्यो पवित्र स्थानमा, तर त्यो मालीलाई भेट्न गाह्रो हुन्छ क्या।
हजुर।
त्यही टाइपको नै हो, किनकि दुर्गेश थापा एक त मोस्ट एकदमै ट्यालेन्टेड आर्टिस्ट हो होइन, अनि एक त उहाँ एकदम प्रतिभाशाली ट्यालेन्ट हो, अहिले एक त नम्बर 1 पर्फर्मर हो नेपालको होइन।
हजुर।
तर अहिले उहाँलाई मैले सपोर्ट गरेर होइन कि उहाँको आफ्नो प्रतिभाले ट्यालेन्ट भएको, तर
तर त्यो गुण लगाउने मान्छेलाई बिर्सिनु हुँदैन पनि भन्छ नि त।
सायद बिर्सिनु भएको छैन होला होइन।
त्यो कन्ट्याक्ट चाहिँ हुँदैन अहिले। हजुर।
कन्ट्याक्ट अहिले व्यस्तै, मैले त्यो समयले नै हामीले अहिले मैले पहिला चाहिँ बुढा भने हजुर बुढी डेफिनेटली तुरुन्तै आउँथ्यो, अनि मैले फोन गरेँ तुरुन्तै आउने। अहिले चाहिँ समयले व्यस्तता बढेको कारणले म्यासेज पनि न अहिले गाह्रो छ, किनकि उहाँ व्यस्तता छ नि त होइन।
हजुर। ए हजुर।
त्यो चाहिँ मलाई खुसी लाग्छ। अनि मलाई खुसी लाग्छ एउटा आर्टिस्टलाई मैले चाहिँ कमाएको त्यही लाग्छ कि एउटा आर्टिस्ट एकजना हुनुहुन्थ्यो, अहिले यो स्थानमा छ, तर कुनै पल मैले गर्दै थिएँ यार, सपोर्ट गर्दै थिएँ, त्यो चाहिँ मलाई यहाँ लाग्छ।
गुनासो छ कि छैन दुर्गेशजीप्रति कुनै कहीँ कतै अलिकति मनमा चस्स बिजेको नढाँटी भन्नुपर्दा?
छैन छैन, एकदम केही गुणा छैन, चस्स सस्स केही छैन, जब खुसी लाग्यो होइन, केही छैन, एकदम खुसी लाग्छ। वा कुनै दिन मैले दुर्गेश थापाको हरेक कुराहरू, हरेक कुरा मलाई पत्रकार साथीले आयो दुर्गेश थापा, दुर्गेश थापाको मिडिया, दुर्गेश थापाले त अनिल गुरुङलाई महिनाको 25,000 दिन्छ अरे, पर्सनल मिडिया अरे दुर्गेश थापाको भन्दा मैले हो दुर्गेशले मलाई 25,000 दिन्छ, यहाँनिर दुर्गेश थापाले 25 पैसा दिन्थेन मलाई, सिरियसली कुरा हो, मलाई 25,000 दिन्छ महिनाको, एटलिस्ट त्यो पैसाले मैले गरेको छु नि भनेर मैले त्यसरी गर्थेँ, त्यसरी म प्राउड फिल गरेर हिँड्थेँ क्या।
हजुर। हो। हजुर। हजुर।
तर अहिले उही कलाकार अहिले देशको नेपालकै नम्बर 1 पर्फर्म हुँदा चाहिँ मलाई त वाउ खुसी लाग्छ।
हजुर।
उहाँले नसम्झे पनि, उहाँले मलाई रेस्पोन्स नदिए पनि होइन, उहाँ व्यस्त हो पहिलो कुरो, खुसी लाग्छ यहाँनिर मैले चाहिँ गरेको छु है, त्यो चाहिँ मैले करोड कमाएको हो। दुर्गेश थापाले कमाउनु भएको छ, नाम कमाउनु भएको छ, तर मलाई पनि मैले पनि कमाएको हो लाग्छ मलाई, त्यो चाहिँ लाग्छ।
ओके। हजुरले दुर्गेशी मात्र होइन, एकदमै हातै समाएर आऊ है, यसो गर है, यो हो है भनेर चाहिँ एकदमै धेरै सपोर्ट गर्ने भनेको हाम्रो कविताजी पनि हो जस्तो लाग्यो मलाई होइन?
एकदम कविता नेपाली
हजुर। अनि अहिले कविताजीको पनि एकदमै धेरै राम्रो ठुलो, हजुर, एकदमै राम्रो ठाउँमा उहाँ पुगिसक्नु भएको छ।
एकदमै डिमान्ड, ट्यालेन्टेड हो एकदमै,
जुन हामीले देखेको बुगी बुगीमा हुँदाखेरि जुन हामीले देखेका थियौँ, अहिले त्योभन्दा त धेरै माथि हुनुहुन्छ उहाँ।
एकदमै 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 एकदमै
र त्यो स्थानमा पुगाउन पनि केही हदसम्म हजुरको पनि हात नै छ, किनकि जति पनि यहाँले कभर गर्नुहुन्थ्यो कविताजीको बारेमा पनि एकदम राम्रो बढाइ चढाइ गरेर नै लेख्नुहुन्थ्यो।
एकदमै। त्यो पलमा पनि, त्यो पलमा चाहिँ फेरि त्यो दुर्गेश थापा धेरै पछि हो।
हजुर।
हामी भर्खर त्यो बेला नमस्ते अनलाइन टिभी हल्का चर्चामा आउनु थालेको थियो क्या।
ए हजुर।
अनि मेरो सिद्धान्त भनेको चाहिँ चलेकोलाई होइन कि नचलेकोलाई नयाँ आर्टिस्टलाई ल्याएर चलाउने चाहना हो, तर नयाँ आर्टिस्ट ल्याएर नमस्ते अनलाइन टिभी चल्यो क्या।
ए हजुर।
अनि त्यो पलमा चाहिँ कविता नेपालीको नमस्ते अनलाइन टिभी भन्नुहुन्थ्यो सबैले। फेरि त्यो बेला चाहिँ फेरि यसरी सपोर्ट गरेँ कि मैले।
ए हजुर।
अनि त्यो भिडियो हेरेर हङकङदेखि बाहिर देशमा सहयोगै आएको छ क्या, त्यही मान्छे तपाईँकै भिडियो नमस्ते अनलाइन टिभी कविता नेपालीको च्यानल हेरेर मैले हजुरलाई यहाँ सहयोग गर्न आएको भनेर कविता नेपाली बहिनी चाहिँ उहाँ पाटनमा सानो एउटा त्यो सबै थाहा छ, त्यहाँ बस्नु, त्यही नै आएको थियो।
हजुर हजुर। थाहा छ।
यति धेरै मैले सपोर्ट गरेँ, त्यहाँ पनि खुब गर्व लाग्छ। कविता नेपाली सर बोलचाल छैन, अनि
चिन्नुहुन्छ कि हुँदैन अहिले?
चिन्नुहुन्छ होला भेटघाट भयो नि त, तर बोलचाल छैन क्या, मतलब त्यति धेरै उहाँले यसमा त्यति दिनुहुन्न, तर बोलचाल छैन, तर त्यो पनि खुसी लाग्छ मलाई। कविता
त्यो सहयोग उताबाट आएको पैसा हजुरले त्यतै दिनुभएको थियो?
उतै प्रत्यक्ष नै, प्रत्यक्ष आउने प्रत्यक्ष दिने।
ए।
अनि कहिलेकाहीँ कविता नेपालीको भिडियो इन्टरभ्यू फिल्महरू भिडियोहरू आउँदा ठ्याक्कै याद आउँछ त्यो पल, वा मैले पनि त कुनै पल बहिनीलाई गरेको थिएँ नि त, खुसी लाग्छ, मेरै सफलता जस्तो लाग्छ कि। अनि अहिले त अब त्यही हो, फेरि अहिले समयको कुरा आयो क्या, म समयले मलाई धकालिदियो, तल बेसीमा पुर्याइदियो।
हजुर। हजुर हजुर।
उहाँको सफलता, उहाँको प्रतिभा, उहाँको ट्यालेन्टले उहाँले सङ्घर्ष गर्नुभएको छ, एकदम ट्यालेन्टेड हो त सबै आर्टिस्टहरू, दुर्गेशजी, कविता होइन, सबै ट्यालेन्ट, उहाँको प्रतिभा उहाँको ट्यालेन्टले उहाँ माथि पुग्नु भयो नि त होइन। अनि उहाँलाई सफलताले माथि उचालिदिनु भनेपछि बेसी र माथि नाम्चे बजार र सगरमाथा भेट्नलाई अलिक सम्भव हुन्छ नि त, बोलाउँदा पनि सुनिँदैन उहाँ सगरमाथा कविता बहिनी त उहाँ चढेर आउनुभएको होइन, ए अनिल दाई भन्दाखेरि सुनिँदैन नि त, मैले पनि सुनिँदैन कि कसले बोला बोला, त्यो टाइपको चाहिँ समयले सबै
हजुर। हजुर। हजुर हजुर। हो। अहिले चाहिँ रोडिजको जज पनि हुनुभएको छ उहाँ चाहिँ।
एकदमै मलाई खुसी लाग्छ उहाँ त एकदमै नबोले पनि के। कुनै पल्ट सानो थियो दाइ दाइ आइदिनु भन्ने, हामी कहाँ कहाँ जान्थ्यौँ, रुनुहुन्थ्यो। त्यो पल ठ्याक्कै कविता बहिनीको भिडियोहरू आउँदा देख्दा एकदम खुसी लाग्छ। हो त्यो दिन मलाई ठ्याक्कै याद, ताजा याद आउँछ कि, खुसी लाग्छ, मेरै सफलता जस्तो लाग्छ
हजुर। जस्तो हजुरले गर्नुभएको जसको पनि अन्तर्वार्ता गर्नुभएको छ या आर्टिस्टहरू मध्येमा भनौँ न, उहाँ चल्नु नै भएको छ कि, जस्तो दुर्गेशी भनौँ, कविताजीको कुरा गरौँ, हाम्रो प्रकाश सपुत पनि त्यस्तै होइन?
एकदमै। प्रकाशजी त झन् अब एकदम उहाँ पनि ट्यालेन्ट, अब ट्यालेन्ट नभए त सब मेहनत र सङ्घर्ष नभए त कोही पनि माथि पुग्दैन।
हजुर।
उहाँहरू आफ्नै प्रतिभाले
तर एउटा सपोर्ट जुन बेला चर्चामा गइएको हुँदैन त्यो टाइममा जति हजुरले सपोर्ट गर्नुभयो, सपोर्टै त हो नि त्यो भने होइन, जसले चाहिँ अहिले जुन मिडियाले उहाँको अन्तर्वार्ता लिनको लागि मरिहत्या गर्नुहुन्छ त्यो टाइममा वास्ता नै गर्नुहुन्थेन भने त्यो टाइममा हजुरले हेल्प गर्नुभयो नि त।
एकदमै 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 एकदमै। त्यो पलमा चाहिँ अब प्रकाश सपुत पनि त्यति अडियन्सले चिन्नु भएको थिएन होइन।
हजुर।
अनि उहाँ त्यो भने नि त्यो बेलामा मैले टाइम मिलाउनु पर्थ्यो। प्रकाशजी सिटी सेन्टर याद छ अहिले पनि, उहाँले फोन गरेको, अनिलजी कहाँ हुनुहुन्छ, 3 कप कफी भ्याइसकेँ मैले भनेर।
ए।
सायद उहाँ आउनु भने सोध्नु होला होइन, उहाँले बिर्सिनु भयो कि उहाँले यो पनि हेर्नु होला होइन। म 3 बजे आएको, अहिले यति 7 बजिसक्यो होइन, हामी 6:30 7मा ल्यायो। म त्यो बेला त्यति प्याक क्या, मतलब त्यो टाइम म आफूले सर म आउँछु भन्ने।
हजुर।
अनि त्यो बेला प्रकाश सरले त्यति चिन्नु भयो। त्यो बेला खास के एउटा गीत निक्लिनु भएको थियो, हामीले प्रीति आले दिदी र उहाँ त्यो कमल पोखरीको अनि त्यो पोखरीको छेउमा लिएको त्यो इन्टरभ्यू अहिले 12-13 लाख गयो, त्यो बेलामै नै हालेको 15-20 दिनमा 10 लाख क्रस भयो।
ए हजुर। ए। ए हो र?
त्यसपछि प्रकाश सपुत सर भनौँ जी भनौँ, म रेस्पेक्ट गर्छु एकदमै होइन, उहाँले मलाई फोन गर्नुभयो, यति खुसी भएर क्या। त्यो बेला सायद प्रकाश सरको बाइक पनि थिएन होला होइन, खुसी हुनुभयो।
ए।
अनि त्यसपछि 10 लाख गयो नि सर, 1 मिलियन भन्नुभयो है। अनि त्यसपछि म पनि खुसी भएँ। अनि त्यसपछि मेरो लाइफको sir thank you so much, यही शब्द भयो thank you so much, मेरो लाइफको करियरकै म्युजिक भिडियोदेखि करियरकै जुन युट्युबमा भ्युज पहिलोपटक 1 मिलियन गएको, एकदम thank you so much, अन्तर्वार्ता नै 1 मिलियनको thank you so मैले डाउनलोड गरेर राखेको छु सर, हेरिरहन्छु भन्नुभयो एक दिन।
अन्तर्वार्ता नै 1 मिलियन गयो।
अनि त्यसपछि फेरि पानी परिरहेको थियो, यो दरबारमार्गको चाहिँ नेभिल ब्याङ्कमा अगाडि म ट्याक्क मनी रुझेर बसिरहेको, उहाँ कता दौडिँदै आउनुभयो, उहाँ बाइक साइकमा हिँड्नु भएको थिएन, त्यो बेला स्ट्रगल गर्दै हुनुहुन्थ्यो नि त, दौडिँदै आउनुभयो, ठ्याक्कै भेटेर सर नमस्ते सर, एकदमै thank you so much, खुसी लाग्यो मलाई, 1 मिलियन मेरो पहिलो पटक छ, यति खुसी हुनुभयो होइन।
हजुर। ए।
त्यसपछि फेरि हाम्रो उहाँ, त्यसपछि हाम्रो त्यसै प्रकाश सरसँग नि हाम्रो प्रेस मिटमा यताउता भेटिरहने, त्यसपछि हाम्रो त्यो माहौलै भएन क्या फेरि त्यसपछि
त्यो भेट्दा पहिलाको जस्तै छ कि अनिलजी?
अहिले छैन। त्यो सबै भनिहाल्यो नि, सबै कहानी बिर्स्यो भन्दा नि मिल्दैन, त्यो कहानी के त्यो लाइफै हो के त्यो भने अघिकै सेम कथा हाम्रो तिनजना दुर्गेशजी भयो होइन, त्यही नै भयो।
बिर्सिहालेँ नि म। हजुर। हजुर।
अब प्रोग्राम भएको बोलचाल हुँदैन, त्यो पहिला कुरा गर्ने माहौलै हुँदैन क्या होइन।
हजुर।
त्यो पलमा उहाँ वेट गरेर बस्नुभयो, त्यो पल त्यो अर्कै थियो।
यस अर्थमा भन्न सक्नुहुन्छ मान्छे स्वार्थी छ या?
त्यसरी नै नभनौँ, तर स्वार्थी त मान्छे तपाईँ पनि छ, म पनि छु, म हजुर र म कुरा गरिरहनु भएको छ नि, मेरो पनि केही न केही स्वार्थी, म ट्याक्कै सिटमा छु, हजुर पनि त्यहाँ बस्नु, मलाई बोलाउनु अथवा म आउनु एक्सपेक्ट गर्नु केही न केही छ क्या।
हजुर।
त्यो मान्छे सबै स्वार्थी हुन्छ, त्यो चिजलाई चाहिँ स्वार्थी त्यसरी नलिकौँ, फेरि अर्कै म्यासेज जान सक्छ होइन।
हजुर।
तर स्वार्थी सबै हुन्छ, श्रीमान श्रीमती स्वार्थी, आमा बाबा पनि स्वार्थी छ होइन।
तर कहिलेकाहीँ त लाग्छ होला नि त, जसलाई चाहिँ मैले उठाएँ या यहाँ हुन्छ नि कहीँ न कहीँ होइन, चित्त त्यो हुन्छ नि नबुझ्ने बाटो या अलिक मनमा खड्किने बाटो कि
होइन, अब उठाएँ भन्दाखेरि अर्कै जान सक्छ होइन।
मतलब उठाएको मतलब जति पनि यहाँले पुस गर्नुभयो नि त, सपोर्ट भन्ने कुरा एउटा भइहाल्यो। जस्तो प्रकाशले आएर ओ thank you so much, यो यस्तो भयो उस्तो भयो भन्नु भनेको हजुर त्यो पलमा।
त्यो पलमा चाहिँ भन्नुभयो एकदम, मलाई त 1 करोडै उहाँले दिनुभएको जस्तो, मैले लाइफमा योभन्दा ठुलो खुसी केही पनि हुन सक्दैन।
हजुर।
प्रकाश सपुत जीले सायद सम्भवतः दुर्गेश थापाको इन्टरभ्यूहरू पनि मेरै च्यानलमा होला 1 मिलियन होइन।
हजुर।
अनि कविता नानीको नि बहिनीको पनि धेरैभन्दा धेरै भिडियो चिन्ने, जुन अडियन्सले चिन्ने हुन्छ नि, वा कविता नेपाली बुबीको भन्ने सायद मेरै च्यानलबाट चाहिँ भएको होला क्या त्यो पलमा चाहिँ।
हजुर।
अहिले त म भन्दैन, अहिले त उहाँकै कामले, त्यो बेला नि उहाँकै प्रतिभा ट्यालेन्टले हो, तर केही हदसम्म अडियन्सले चिनेको चाहिँ उहाँलाई सहयोग आयो धेरै ठाउँबाट होइन।
हजुर।
अनि त्यो कारणले चाहिँ होला है केही हुन्छ भन्ने फिलिङ।
अहिले नढाँटी भन्नुपर्दा लौ न दुर्गेशी एउटा अन्तर्वार्ता गर्नु पर्यो भनेर भन्नुभयो भने यहाँले या कहिले भन्नुभएको थियो कि थिएन होइन, त्यो टाइममा चाहिँ कस्तो रेस्पोन्स थियो?
मनकै कुरा भन्नुभयो तपाईँले। अनि मैले नि पोडकास्ट गर्ने सोच बनाइरहेको छु, अनि लगभग 80% ओके नै छ।
हजुर। हजुर। हजुर।
अनि मैले के सोचेँ, सबै कुरा रिलेसनको आधारमा चिन्ने चल्ने हो नि त होइन।
हजुर। हजुर।
अब मैले ठ्याक्कै अनमोलजीलाई भन्दाखेरि चिनजान छैन नि त होइन र।
हजुर।
अनि दुर्गेशजीलाई मैले म्यासेज पनि गरेको, फोन नै गरेको, अनि उहाँको त्यति राम्रो एज अ गुड हुन्छ नि रेस्पोन्स आएन।
ए रेस्पोन्स आएन।
अनि नआउनु दुःख मन छैन फेरि मलाई, किन छैन, उहाँ व्यस्त छ, स्टार हो नि त।
हजुर।
अब जहाँ पाए गएर त्यो स्टारले त्यहाँ अन्तर्वार्ता दिन नि मिल्दैन, दिने पनि होइन, म यसरी लिन्छु।
हजुर।
जहाँ पाए गएर त्यहाँ भट्टीमा गएर चिया खाने, रोडमा आएर टक्क कहाँ छौ अनिल भन्ने पनि होइन
त्यो हजुरको मिडिया त भट्टी होइन नि त, एउटा साथी होइन?
होइन। त्यो स्टार कास्ट उहाँ भयो नि त। अनि मैले साथी हो, अनि मैले त्यो खानीमा बाहिर कुरा गरिरहेको छु। अनि तर उहाँलाई चाहिँ के लाग्यो, व्यस्तता होला, मैले यहाँ देखाउन सक्छु भने पनि छु, ठ्याक्कै मेरो मनको कुरा।
ए
मैले इन्टरभ्यू होइन पोडकास्टमा, पहिलो पोडकास्ट चाहिँ म दुर्गेशजीबाट कास्ट गर्छु भनेर प्लानै गरेको मैले होइन, भनेको पनि छु।
ए हजुर।
अनि उहाँले हुन्छ भन्नुभयो। एकचोटि चाहिँ म नेपाल अस्ट्रेलियामा हुन्थ्यो, नेपाल आएपछि भन्नुभयो, त्यसपछि रेस्पोन्स भएन।
ए तर कता कता त त्यो टाइममा दिइराख्नु भएको थियो नि त होइन?
अनि त्यसपछि मैले त्योभन्दा अगाडि अस्ट्रेलिया जानुभन्दा अगाडि दिनु पनि भएको छ उहाँले, दिनुभएको छ, उहाँले दिनुहुन्छ, दिनुभएको छ।
हजुर हजुर हजुर। हाम्रो प्रियङ्का म्यामसँग दिनुभयो, सिसनसँग पनि होइन?
अनि मलाई चाहिँ के लाग्छ नि, यो पनि एउटा लाइफको पाटो हो क्या होइन। जस्तै हामी गाउँमा अहिले छ नि त, अब हाम्रो घरहरू कस्तो होइन, लिपेको घरहरू कस्तो राम्रो घरहरू झार उम्रेर बसे, सबैको जति पनि अडियन्सहरू हुन्छ सबै घर झार उम्रेर बसे नि।
हजुर हजुर
अनि हामी यहाँ महलमा बस्छौँ होइन, त्यो घरलाई मतलबै छैन नि त होइन। तर त्यो घरले जन्माएको हो नि त, तर त्यो घर हामी जन्मेको छौँ नि त, तर यो घर त पछि बनाएको हो नि त।
हजुर हजुर
चाहिँ लाइफ त्यही हो कि हाम्रो पाटो पनि। हाम्रो बुढी आमा अहिले मेरो हाम्रो आमा बजु आमाहरू काठमाडौँ आएर बस्नु हामी दुःख सुख गर्छ मान्नुहुन्न क्या। त्यो च्यातिएको लुगा बिचरा दिनभरि त्यो गोबर सोर्नुहुन्छ, घाँस काट्नुहुन्छ, त्यही लुगामै सुत्दिनुहुन्छ क्या, उहाँहरू त्यसमै खुसी छ नि त।
हजुर।
मान्छे पाएर कतै यही हो क्या। अब उहाँहरू व्यस्त हुनुहुन्छ, त्यो रुल्सै हो क्या।
अब त अनिल गुरुङ भन्ने दुर्गेश थापा र अनिल गुरुङको पहिला कस्तो मित्रता हुँदैन क्या, त्यो जुन बस्ने खाने बुढा कहाँ अँ बुढी त्यो टाइपको हाम्रो पहिला थियो नि त नेचुरल होइन, घरमा परेन यस्तो भयो भने बुढा ल हामी कतै चिया खान जाउँ टेन्सन भयो यार, त्यो टाइपको हुन्छ रियल कुरा क्या।
हजुर हजुर हजुर।
आयो आउन यार, त्यो अब हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि त्यो समय नै समय हो क्या, उहाँको सफलताको समय र मेरो त्यो तल झर्ने समय, असफलता समय, त्यो भेट हुँदै हुँदैन क्या, हुँदै हुँदैन। एकजना थियो एकादेशमा भन्ने हुन्छ, अब चाहिँ छ अहिले पनि कथा त्यही हो।
एकादेशमा
अब हाम्रो भेट एकचोटि चाहिँ मलाई कफी खान आउनु अनिल एकचोटि चाहिँ भनेको थियो, त्यही हो दुर्गेशले।
ए कसले, हाम्रो दुर्गेशीले? ए
अनि मैले ल्याएको पहिलोपटक ल्याएको रुबी राई भन्ने हजुरले चिन्नुहुन्छ होला, जुनियर कार्टुन क्रुज अहिले सिनियर पोस्ट, उहाँलाई मैले फर्स्ट टाइम मिडियामा ल्यायो।
हजुर। ए
जेबी स्यानजी भन्ने दुर्गेश थापासँग त्यो दुईवटा बाबुहरू फर्स्ट टाइम मैले उहाँलाई मैले फर्स्ट टाइम मिडिया ल्यायो।
हजुर हजुर
मनिष लिम्बू भन्ने उहाँ पूर्वबाट अनिल गुरुङलाई नमस्ते अनलाइन टिभीलाई अन्तर्वार्ता दिनु काठमाडौँ आएपछि एक हप्ता कुरेर मैले ल्याएको, अनि पछि विश्व सरलाई गर्नुभयो। मैले धेरै आर्टिस्ट ल्याएको छु, धेरै नै एकदम। मैले नयाँ आर्टिस्टलाई ल्याउँथेँ क्या, नयाँ भर्खरै स्ट्रगल गर्ने आर्टिस्टलाई मैले चलाउने मेरो चलन थियो क्या, त्यो बेला सोच थियो।
हजुर हजुर।
धेरै कलाकारहरू सफल भएको छ। मलाई चाहिँ अहिले मसँग केही नभए पनि म यस्तो स्थितिमा मेरो पारिवारिक मेरो भाग्य कारणले भए पनि मलाई ती कलाकारहरूको उहाँहरूको भिडियो फोटोहरू देख्दा एकदम मेरो सफलता मैले गरेँ भने कता कता मलाई यहाँ आनन्द लाग्छ। मैले अघि नै भनेँ नि,
अहिलेको समयमा जस्तो दुर्गेशजीका गीतहरू आइरहेछन् होइन, कहिले सेयर गर्नुभयो कि भएन?
सेयर त गर्दैछु।
सेयर गर्नुहुन्छ?
दुश्मनहरूको रिपोर्ट मेरो त अहिले स्पेसली रिपोर्टै हो, भिडियो रिपोर्ट। पहिला जस्तो अन्तर्वार्ता लिने चलन पनि छैन नि त, अलिक कम भएको छ।
हजुर
अनि गरिदिएको छु मैले गर्दैछु किनकि साथी हो नि त होइन।
हजुर। अनि त्यो सेयर गर्दाखेरि thank you भन्नुभएको छ?
thank you भनेको छ,
ए धन्न, त्यति चाहिँ भन्नुभयो अरे।
भन्नुभएको छ, साथी हो नि त होइन। अब त्यही हो, अलिकति समय नै हो क्या, हुने नहुने।
हजुर
भोलि तपाईँ र मेरो पनि भेट नहुन सक्छ, रियल हो यो।
हजुर हजुर। कहिले लाग्यो कि लागेन दाइ हजुरलाई, जस्तो पहिला हजुरहरू एउटै एउटै रेसियोमा हुनुहुन्थ्यो र हाई हलो पनि बढी होइन, चिया कफी पनि बढी थियो होला। अहिले तपाईँको समयले गर्दा, तपाईँको जुन घटना घट्यो त्यो कारणले गर्दा तपाईँ त्यो लेभलमा पुग्नु भएन, सायद त्यस्तो नभएको भए उस्तै उस्तैमा हुनुहुन्थ्यो। जस्तो हाम्रो गोपीजी होइन, कमल सरगमजी, उहाँहरूले अलिकति केही न केही ठाउँमा त बनाउनु नै भएको छ नि त। अनि त्यो अर्थमा उहाँहरूसँग चिनजानको कलाकार जति पनि हुनुहुन्छ उहाँहरूले नकार्नु त हुँदैन नि त होइन, त्यो लाग्छ कि लाग्दैन?
एकदम लाग्छ। त्यो त अब अघि नै भने जस्तो दुर्गेशले नकार्न नसक्छ नसक्ला होइन, तर समयले जस्तै मैले प्रकाशजीलाई पनि भन्यो भने नो, मैले नो नभन्न सक्छ, तर समय नै हो कि उहाँहरू व्यस्तता कारणले नै यो भएको जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
जस्तै फेरि पत्रकारिता पेसा भने यस्तो पेसा हो कि पीडित पेसा हो यो चाहिँ मलाई लाग्छ।
हजुर।
मैले पत्रकारिता क्षेत्रमा लाएर घर बनायो, गाडी किन्यो भन्नुहुन्छ, गर्नु पनि भएको छ साथीहरूले, तर मेरो जीवनमा चाहिँ असम्भव लाग्यो यो क्षेत्र लाएर। उहाँहरूले कसरी गर्नुभयो आफ्नो ठाउँमा छ होइन, तर मलाई चाहिँ मैले 10 वर्ष बिताएँ पत्रकार क्षेत्रमा,
धेरै परेको कुरा जानै पर्दैन नि, हजुरकै सहकर्मीहरूले गर्नुभएको छ।
गरेका छन् होइन, तर म चाहिँ सक्दिनँ जस्तो फिल भयो। यहाँ पनि चाहिन्छ, फेरि उहाँहरूलाई असर पर्न सक्छ, उहाँहरूको आफ्नो व्यक्तिगत आफ्नो पुर्ख्यौली सम्पत्ति हालेर गर्नुभएको हो कतिले होइन।
हजुर हजुर।
तर यो क्षेत्रमा हरेक क्षेत्रमा, तर यो क्षेत्रमा मलाई अलिक गाह्रो लाग्यो, मलाई म चाहिँ सक्दिनँ, अहिले पनि म सक्दिनँ।
ए
घर गाडी जग्गा चाहिँ मलाई चाहिँ मैले चाहिँ असम्भवै देखेँ, खै किन किन मेरो जीवनमा चाहिँ
ओके। हजुरले अब पोडकास्ट चलाउने जुन जमर्को गर्नुभएको छ, अब दुर्गेशजीको त लगभग कुरा गरि नै सक्नुभयो, तर पहिलो गेस्ट कुन हुन सक्नुहुन्छ?
एकदमै। मैले फेरि दुर्गेश थापा नै गर्ने भन्ने कुरा अहिले पनि म अड्किरहेको छु।
ए
यदि मैले पहिलो पोडकास्ट दुर्गेश गरेन भने म नगर्नेमै होला होइन।
ए हो र? किन नि त्यसो? इफ दुर्गेशजीले यहाँलाई टाइम दिनु भएन भने?
होइन, मलाई चाहिँ के लाग्छ भने एउटा लक पनि हो लाग्छ मलाई। दुर्गेश अहिले चल्नु पनि भएको छ, एक त एकदमै जिग्री पनि।
हजुर।
दुर्गेशजीले नै मलाई पत्याउनुहुन्न भने अरू आर्टिस्टले मलाई दिनुहुन्न जस्तो लाग्छ।
ए
त्यो किन हामी त यस्तो हो कि उहाँको मम्मीले नजन्माए पनि हामी त्यस्तो के दाजुभाइ, उहाँको भाइ हुनुहुन्छ, हामी 13-14 दिन त घरमै गएर बसेको छु म होइन।
हजुर
पलजीसँग नै एकदमै
हजुर, यसमा अडिक हुनुहुन्छ कि दुर्गेशजीले मलाई पोडकास्टमा टाइम दिनु भएन भने अरू गर्दिनँ?
म सुरुवात चाहिँ नगर्ने भन्ने म बसिरहेको छु।
ए
अनि त्यसमा फेरि पोडकास्ट गर्नै पर्छ भन्ने पनि छैन, एकदम धेरै पनि छ होइन, फेरि आफ्नो शैलीको छ होइन, सबै राम्रो पनि छन्।
हजुर हजुर हजुर।
तपाईँहरूको पनि अहिले पिकअप लिँदैछ, मलाई एकदम मनपर्छ होइन, धेरै राम्रो भएको छ। तर के हुन्छ भने उहाँ एकदम मेरो उहाँको यति साथी कि नङ्ग्र मासु एउटै दाजुभाइ, उहाँको गर्नु पायो भने मलाई लक पनि लाग्छ। इभन उहाँ र म फापेको पनि हो होइन। उहाँले पनि बिचमा मलाई यस्तो यस्तो सुन्नुभएछ, एकदम दुःख लाग्यो अनिल भन्नु चाहिँ भएको थियो है मलाई।
ए हजुर हजुर।
यो केसमा चाहिँ मलाई थाहा पाएर
हजुर, र हामी त अब फिल्डकै मान्छे होइन, मिडियामा कतिको गेस्टहरू म्यानेज गर्न गाह्रो हुन्छ भन्ने कुरा त्यो हामीलाई राम्रैसँग थाहा छ होइन।
एकदमै मलाई पनि मैले नि सुरु गर्छु भनेपछि मैले भोगेँ, धेरै नजिक नजिकलाई भने मैले।
हजुर हजुर।
उहाँहरूले आइतबार सोमबार अर्को हप्ता 3 दिनपछि भनेपछि त्यो भन्नु भनेको हो व्यस्तले पनि होला, हामीले सबै कुरा नेगेटिभ नलिउँ, तर त्यसमा नि अलिकति भएको हुनसक्छ मिसकट सबै कुरा गाह्रो हुन्छ एकदम गाह्रो, हजुरलाई पनि थाहा छ नि त एकदम।
1.5 साल। हजुर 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 हजुर। जिउ जिउ कतिको गर्नु पर्यो दाइ, आइदिनु पर्यो यो यस्तो पर्छ है, पर्छ पर्छ।
त्यो त पर्छ नि, पर्दैन र? हामीले विवाह व्रतबन्धमा बोलाएको होइन नि त, होइन, बर्थडेमा बोलाएको होइन नि त।
हजुर हजुर।
हामीले त्यो विवाह व्रतबन्ध सम्मान अनि मा बोलायो भने बाबु कहिले हो रे, अनि ठ्याक्क यताउता यताउता 6 बजे आए पनि हुन्छ, त्यो हो नि त।
ए तर धेरैजना हाम्रो पत्रकारहरू चाहिँ अझ एकदमै चलेको पछाडि लाग्नुहुन्छ कि, जस्तो चल्तीका आर्टिस्टहरूको पछाडि लाग्नुहुन्छ। हजुरलाई त्यस्तो कहिले देखिनँ मैले, किन रहेछ यसमा?
अब यस्तो हो, सब पहिला कुरो संसार बलेको आगो ताप्ने संसार हो।
हजुर
त्यो चलेको पत्रकार चलेको पछाडि लाग्नु र चलिसकेपछि चलेको पत्रकार पछाडि लाग्ने कलाकार दुइटैको हो। चलेको पत्रकार पनि मिडियाकर्मी म पनि छु, हजुर पनि इभन अहिले हुनुहुन्छ, तपाईँकोमा यो लागू भएको छैन, केही हदसम्म हुनसक्छ होइन।
हजुर हजुर हजुर
चलेको पत्रकार आर्टिस्ट पछि लाग्छन्, अनि आर्टिस्ट चलिसकेपछि चलेको पत्रकार पछि लाग्छन्, किन त्यो वेट छ नि त।
हजुर हजुर
अनि जस्तै मैले मेरै लाइफ मेरै कुरा गर्दाखेरि अब दुर्गेशजीले कस्तो कस्तो ठाउँमा प्रकाश दिनुभयो, अब चलेकैमा राम्रै आर्टिस्टले चलाएको कमेडियनदेखि लिएर हरेकमा दिनुभयो।
हजुर हजुर।
मैले यो पनि भनेको छु कि मैले हजुरलाई 6-7 वर्ष हजुरसँग हिँडेँ, मलाई 1 घन्टा टाइम दिनु भनेको
ए यतिसम्म पनि रिक्वेस्ट गर्नुभएको छ।
मैले भनेको। उहाँले व्यस्त, पहिलो कुरो व्यस्ततै कारणले भनौँ होइन, के अन्त अब उहाँलाई फुर्सद छैन नि त, अनि त्यो पनि भयो।
हजुर
त्यो सबै त्यही हो क्या संसार, हामी बिर्सिदिन्छौँ क्या। म पनि अब यो पोडकास्टले चले अथवा हजुरको चल्यो, भोलि चल्छ हजुरको बिस्तारै पिकअप लिन्छ, डेफिनेटली हुन्छ क्या। यो मान्छेको गुण हो, यो सबै संसारको रीतै हो। भोलि म चलेँ, म ब्लास्ट चलेँ भने मैले फेरि नलिन सक्छु नयाँ नयाँ कलाकारलाई अबको पालिमा चाहिँ होइन, अब मैले ठुलै लिनुपर्छ, किन आफ्नो ब्रान्ड पनि बनाउनु छ नि त।
हजुर हजुर।
ठुल्ठुलो गेस्टले विज्ञापनदाताले हेर्दा वाउ त्यहाँ त यस्तो यस्तो छ नि, बवाल छ नि, सानो ल्यायो कुलेको चिन्दैन, त्यो हुन्छ जसमा त्यही लागु भए हुनसक्छ सबैमा। त्यो संसारको रीतै हो। हामीले बिहे गरेपछि जन्मदिने आमालाई बिर्सिदिन्छौँ, त्यस्तोसम्म त छ
अब ओके, फिल्डमै हुनुहुन्छ हजुर होइन, धेरैजनालाई चासो पनि होला, मिडियामा पैसै आउँदैन भन्छन्, अनि गुजारा पनि गरिरहेछन्, चलाइ पनि रहेछन् होइन भन्ने पनि हुन्छ होला।
चलिरहेको छ।
नडाटी भन्नु, हजुरले युट्युब हजुरको पेजबाट एकदमै धेरै हजुर कति जति पैसा निकाल्नु भएछ?
मैले महिनाको 3 लाखसम्म चाहिँ,
महिनाको 3 लाख। ओके
3 लाख यो पेज पछिल्लो समय पेजमा काम गर्दा, अहिले चाहिँ छैन, 1-1.5 वर्ष अगाडि।
हजुर, पेजबाट राम्रो आइरहेछ।
तर त्यो युट्युबको हुँदा 2.5-3सम्म त्यहाँनिर युट्युबमा को बेलामा चाहिँ त्यो बेला गर्थेँ, रेगुलर हुन्थेन, कहिले 1-1.5 लाख त घट्थेन कहिले पनि।
हजुर हजुर। त्यो रेगुलर थियो? ए हजुर हजुर
त्यो युट्युबको त्यो जुन त्यो बेला चल्थ्यो नि त, त्यो बेला त युट्युब धेरै कम थियो, एकदमै कम।
हजुर हजुर।
सम्भवतः नेपालमा चलेकोमा मेरो पनि पर्थ्यो, तर 12-13वटा थियो होला जस कलाकारले गन्नेमा चाहिँ के यसमा दिनुपर्छ भने।
हजुर हजुर हजुर।
त्यो बेला प्रेस मिटको भिडियो पनि 5-7 लाख गइदिन्थ्यो, इन्टरभ्यू त कुरै नगर्नु किन कम थियो।
है अहिले त राख्दै राख्नुहुन्न भने नि हुन्छ प्रेस मिटको त।
अनि अहिले त राख्दै राख्दैन, किन त्यो बेला युट्युब कम थियो, आर्टिस्टहरूको भ्यालु थियो, आर्टिस्टले न टिकटक न सामाजिक फेसमा त्यति हुन्थ्यो, न उहाँहरूले पोडकास्ट खोल्नु भएको थियो, न इन्टरभ्यू लिनुहुन्थ्यो, न देखिन्थ्यो नि त, चासो हुन्थ्यो।
हजुर
अहिले त सबै कलाकारको आफ्नो पोडकास्ट, आफ्नो युट्युब च्यानल, सामाजिक सञ्जाल टिकटकमा पुरै कलाकार पुरै आइदिने, अनि हेर्ने त के त होइन।
हजुर हजुर।
त्यो बेला चाहिँ त्यस्तो थियो। तर मैले चाहिँ अब जोगाउन सकेँ, कमाएँ रमाएँ। फेरि हामी गुरुङहरू त्यही त हो, मन ठुलो हुन्छ सिधै कुरा।
अहिले पेजले गर्दा युट्युबलाई अलि असर पर्या हो है?
अनि त्यो त हो जस्तै लाग्छ मलाई। हेर्नुहोस् अहिले किन पेजमा अटो भयो भ्युज, युट्युबमा त स्पेसल त्यस्तै इस्युवाला भयो हेर्ने हो। अन्त युट्युबमा गएर क्लिक गरेर टाइटल क्लिक गरेर हेर्दा वेट गरेर हेर्नु पऱ्यो, पेजमा त सट्ट आइदियो नि त।
हजुर।
फेरि अहिले पेजलाई टिकटकले हो फेरि
हो, पेजलाई टिकटकले।
ओके, जसो घट्दै नघट्ने भनेको 1 लाख जति यहाँले हजुर भइरहेको टाइममा मन्थली त्यति कमाइरहेको मान्छेले भन्नुहुन्छ घर जोड्या छैन, जग्गा जोड्या छैन, होइन, गाडी छैन।
70-80 हजारभन्दा चाहिँ कहिल्यै घट्दैन एकदम। त्यो होइन, मैले त भनिहालेँ नि त्यो बेलामा चाहिँ अब फेरि कुरा आयो श्रीमतीकै जोडिन्छ।
हजुर।
घर एउटा राम्रो हुनुलाई श्रीमती सबैभन्दा श्रीमतीको ठुलो भूमिका हुन्छ अरे क्या। कमाउनु ठुलो होइन अरे क्या। मान्छेले 5 लाख कमाउँछ तर बिचराको केही हुँदैन,
हजुर हजुर।
5,000 पनि बचत हुँदैन क्या। फेरि उसले श्रीमतीले खायो श्रीमतीले दियो भन्यो भने त्यो अटोमेटिकली के त्यो सम्हाल्ने मान्छे चाहिन्छ अरे होइन।
हजुर।
श्रीमतीको ठुलो भूमिका हुन्छ अरे क्या। जस्तै हजुर पनि एउटा विवाहित हुनुहुन्छ, हजुरले कसरी धानिरहनु भएको छ नि त। श्रीमानले महिनाको 50,000 कमाए पनि हजुरै हजुरै हो, श्रीमानले 5,000 कमाए हजुर हो नि त।
हजुर।
तर तपाईँले 5,000 कमाए दिन पनि श्रीमानलाई खुसी दिनुभएको छ, परिवारलाई खुसी दिनुभएको छ, भोकै छैन। 50,000 कमाए पनि त्यही भोकै छैन नि त। त्यो बेला त ल्याएर पार्टी त गर्नुहुन्न। भनेपछि एउटा श्रीमतीको ठुलो हात हुन्छ क्या।
हजुर। ओके।
त्यो कारणले पैसा भन्ने चिज कता हो कता हो।
जे होस् जम्मा गर्नुभएको छ दाइले। त्यही भनौँ दाइ।
अब खै अब के हो, त्यस्तो छैन। तर कुनै पल त अहिले पनि म इभन भन्छु होइन, म आफैले भात पकाउँछु, एक्लै छु नि त होइन।
हजुर हजुर।
छोरी आएको बेला चाहिँ भात पकाउनै पर्छ मैले, अरू बेला पनि पकाउँछु, भोकै त होइन। तर अहिले पनि हुन्छ नि आफै पकाउने, आफै भाँडा माझ्ने हुन्छ नि, त्यो आफै सबै गर्नु पऱ्यो नि त, कोही छैन।
हजुर हजुर।
अनि कोही बेला चाहिँ आलु किन्ने पैसा पनि हुँदैन फेरि, त्यो बोडी सिमी के के मात्रै हुन्छ। अनि कहिले हुँदैन क्या, सिरियस, म त सिरियस कुरा हो, कहिले काहीँ हुँदैन।
त्यो पैसा नभएको बेलामा एकदमै छटपटी या गाह्रो भएको सिचुएसन छ दाइ कहिले हजुरलाई लाइफमा?
हुन्छ नि पागल जस्तै हुन्छ लाइफै होइन। त्यो जब हुन्छ नि मान्छेको तपाईँले याद, सबैले याद गर्ने कुरा 1000देखि 5000 10,000देखि माथि कस्तो मान्छे अर्कै हुन्छ, पावर आउने हुन्छ नि, म राजा टाइपको अलिक हुन्छ नि, त्यो टाइपको फ्रेस हुन्छ क्या।
हजुर।
जब 1000देखि तल अनि त्यो 100-200 पनि भएन, 100 रुपियाँ पनि भएन, अनि मोबाइलमा पनि छैन, पर्सनल, मान्छे अर्कै हुन्छ।
हजुर।
त्यो छ नि कति कस्तो हुन्छ नि तनाव लाग्ने होइन, माग्न पनि त्यो 150 500 1000 माग्ने कस्तो अप्ठ्यारो त्यो छ, कति त्यो पलहरू त छ।
ए है।
अहिले इभन यो पलमा पनि छ क्या मेरो, हुन्छ त्यो, हुन्छ लाइफ हो, हुन्छ क्या त्यो।
है। तर मान्छेले झट्ट हेर्दाखेरि त राम्रै पैसा होला नि भन्ने हुन्छ है।
जसले पनि सोच्नुहुन्छ, जसले अब यो पोडकास्ट हेरेर तपाईँले बुझ्नुहुन्छ होला होइन।
त्यही त।
अनि मेरो जति तमु समाजहरू हुन्छ, तमु युके दिदीहरू हुन्छ, सरू राणा गुरुङ एकदम मलाई सपोर्टिभ गर्ने, युके मेयरको संस्थाको हाम्रो फिबा राई हुनुहुन्छ होइन, कविताहरू, अनि अस्ट्रेलियामा भान्जा सबै उहाँहरू जति पनि हुन्छ उहाँहरूले बवाल गरे भन्नुहुन्छ। र पछि मैले सब बिस्तारै भन्छु, कतिले थाहा छैन यो पोडकास्ट हेर्नुहुन्छ, तर सबैले चिना जतिले भन्नुहुन्छ नि अनिल गुरुङ त यहाँ भन्नु, तर सोचेको जस्तो छैन, लाइफ अर्कै छ क्या
हजुर। ओके, हुन्छ दाइ, एकदमै गाह्रो भइरहेछ मलाई, हजुरलाई थाहै नै छ, तर पनि मलाई चाहिँ हजुरको एकदमै स्टोरी राम्रो लागेर अब गर्नै पर्छ भन्ने भएर चाहिँ एकदम गाह्रो सिचुएसनमा पनि मैले लगिरहेको छु होइन।
एकदमै।
सो एकदम डिस्टर्ब पनि साउन्ड आइरहेछ होला, म माफी चाहन्छु त्यसको लागि हाम्रो अडियन्सहरूलाई पनि। र आइदिनु भयो, धेरै धेरै धन्यवाद, आफ्नो कहानीलाई सेयर गरिदिनु भयो, त्यसको लागि एकदमै खुसी लाग्यो, किनकि हजुर एकदमै इन्सपायर पनि हो कि, र हजुरको स्टोरी हामीले सुन्यो भने उहाँ जस्तो त अगाडि बढ्नु भएको छ भने हाम्रो लाइफको त केही पनि होइन भन्ने पनि लाग्न सक्छ। त्यो भएर पनि हजुरले सेयर गर्नुभयो, त्यसको लागि पनि एकदमै धेरै धन्यवाद भन्न चाहेँ। र पोडकास्टको जुन यहाँले सपना बुन्नु भएको छ त्यो हामी चाँडै नै देख्न पाऊँ है। शुभकामना।
अब साह्रै चाँडै सुरु होला, सोचौँ न होइन, बी पोजिटिभै होस् सबै होइन, सोच्ने पनि त्यही हो। Thank you so much. मेरो बहिनीलाई पनि हामी धेरै भेट भयो पहिलेदेखि नै होइन, सो चिनजान पनि मैले सम्झेँ, बहिनीले पनि सम्झिनु भयो दुवैतर्फ।
हजुर,
अब मैले अझ यो टिमलाई, तपाईँहरूको टिमलाई अझ केही गर्नुपर्ने मैले गर्ने मेरो सधैँ सहयोग छ होइन। Thank you so much बहिनी।
thank you so much दाइ, thank you, thank you.
okay.